हामीसँग हुनुहुन्छ Basu Acharya sir. So please give us a huge round of applause. एकदम आदरणीय मित्र, गुरु, सँगसँगै हाम्रो केएनकेको फ्याकल्टी होइन। सो उहाँले लामो वर्षदेखिको एउटा आफ्नो अनुभव होइन, आफ्नो एक्सपिरियन्स सेयर गर्दै आइराख्नु भएको छ यो फिल्डमा। र त्यसै गरी हामीसँग केएनकेमा पनि अहिले जोडिनु भएको छ र तपाईँहरूलाई पनि केही नयाँ कुरा र केही मिठो कुरा चाहिँ उहाँहरूले चाहिँ साइकोलोजिकल फ्रेन्डली वेमा तपाईँलाई चाहिँ कन्सेप्टदेखि लिएर होइन, तपाईँको अन्डरस्ट्यान्डिङहरूलाई चाहिँ अझै क्लियर पार्नलाई चाहिँ अब चाहिँ म स्टेज चाहिँ बासु सरलाई दिन चाहन्छु। Thank you so much.
जय। नमस्कार है सबैजना नानी बाबु भाइ बहिनीहरूलाई। आजको हामी 1 घन्टा 1.5 घन्टाको यो छलफल चाहिँ तपाईँहरूलाई मनोविज्ञानमय हुनेछ ल। के हो मनोविज्ञान, पढेँ पढिनँ, सही गरेँ कि गलत गरेँ, मैले पढ्दा के के बाँकी छ बुझ्नलाई होइन, कोर्स कसरी अगाडि बढ्दैछ, साइकोलोजी कहाँ के होइन के हो, हामीले साइकोलोजी पढेर के के हामीलाई सजिलो हुन्छ, हामी अरूलाई कसरी सजिलो बनाउन सक्छौँ, हामीले हामीलाई बुझाएको छौँ कि छैनौँ, हामीलाई बुझाएको छैनौँ भने कहाँ कहाँ बुझाएको छैनौँ, हामी एक्सेप्टेन्स भन्ने कस्तो राम्रो त्यहाँ शब्द राखेको रहेछ, स्वीकार्न कसरी सक्यौँ, कस्तो अवस्थामा स्वीकार्नुपर्छ, कस्तो अवस्थामा स्वीकार्नु हुँदैन, सहने कहाँ कहाँ, कति चाहिँ मैले सोच्ने कति नसोच्ने, अनि यही ज्ञान यही कन्सेप्टहरू हामीले हाम्रो क्लाइन्टसँग पछि बिस्तारै बिस्तारै ब्याचलर गर्दै गर्दा है, अहिले त हामी बेसिक साइकोलोजी पढ्दैछौँ होला, सेकेन्ड इयरमा गइसकेपछि हामी एबनर्मल साइकोलोजी पढ्छौँ, विशेष गरी साइकोप्याथोलोजी भन्छ। अब साइकोलोजीको पनि एउटा ब्रान्च है, असामान्य मनोविज्ञान, विशेष गरी मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरूलाई हामीले के के काम गर्न सक्छौँ, कति सक्दैनौँ, यो विषयमा बहस। त्यसपछि बिस्तारै फोर्थ इयर सक्दै गर्दा त्यसमा रिसर्चमा यसो जोड दिएर ब्याचलर्स कम्प्लिट गरेर सानो चुस्स छोटो मिठो काउन्सिलर बन्न सकिन्छ। साइकोलोजिस्टै बन्न चाहिँ मास्टर्स कम्प्लिट गरेर अब बिस्तारै अगाडि बढिन्छ। तर कमसेकम पनि म एउटा क्लाइन्टसँग डिल गर्ने है, विशेष कस्ता क्लाइन्टहरू चिन्ने, डायग्नोसिस पनि पहिचान, अब डायग्नोसिसै क्लिनिकल्ली नै गर्न त अब ब्याचलर सकेपछि अलि अझै 2 वर्ष पढ्नुपर्छ होइन, तर पनि नर्मल्ली यसलाई यो लक्षण आएको रहेछ, यो भएको रहेछ भनेर बुझ्ने, अनि यसलाई यो यो एप्रोचहरू लाउन सकिन्छ होला। विशेष गरी मेडिसिनको सपोर्ट बाहेकका हामीले पढ्नेहरू भनेको चाहिँ मेडिसिनको सपोर्ट चाहिँ साइकाट्रिस्टले प्रयोग गर्ने हो भने अरू साइकोलोजिकल सपोर्ट विशेष गरी अब कग्निटिभ बिहेभियरल थेरापीहरू, डायलेक्टिकल बिहेभियरल थेरापीहरू, एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापीहरू, इन्टरपर्सनल अरू इफेक्टिभ लगायत केही कन्सेप्टहरू है, क्लाइन्ट सेन्टर एप्रोचहरू, विभिन्न एप्रोचहरू चाहिँ तपाईँहरूले केही बेसिक कुराहरू सिक्नुहुन्छ ब्याचलर सक्नुहुन्छ। अब अहिले भर्खर कुन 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 च्याप्टर 2 पुग्यो, युनिट 2 पुग्यो,
लर्निङ।
फोरमा पुगिसक्यो, ए धेरै सिकाएर त। अब के के सिकाएको छ, कहाँ जोड्ने, एबनर्मल साइकोलोजीमा कहाँ जोड्ने आफ्नो लाइफमा।
अलिकति मैले थपिहाल्छु, यसमा चाहिँ हाम्रो नन साइकोलोजीको पनि साथीहरू हुनुहुन्छ।
ए ओके,
सो फ्यु चाहिँ, तर उहाँहरूले चाहिँ सेकेन्ड इयरमा बेसिक कन्सेप्ट पनि लिनुहुन्छ र थर्ड इयरमा चाहिँ जेनरल साइकोलोजी चाहिँ उहाँहरूले पढ्नुहुन्छ।
ऊ त्यहाँ हुन्छ हुन्छ, यहाँनिर राख्न हुन्छ, यहाँ एउटा कुर्सी राखेर ल्याउनु त, यहाँ राख्नु भन्छ कि न, ट्राई गर्नु अरू थपेर। ल अलिअलि जोडिदिउँ ल, सबैको नाम अगाडि राखिदिनु ल, मलाई नि हेल्प होस् न। ल अब विशेष गरी अलि सामान्यतया हामीले बुझिहाल्यौँ साइकोलोजी भनेपछि के के हो भनेर है। साइकोलोजीको बेसिक कुराहरू त अलिअलि बुझ्यो नि होइन, अलिअलि बुझ्दैछ साइकोलोजी भने के रहेछ भनेर बुझ्यो थोरै। ल अलिकति जोड्नु त के रहेछ भनेर बुझ्नु,
मन र हजुरको माइन्ड र बिहेभियरको स्टडी, बिहेभियरको स्टडी, मान्छे, सोसाइटी, मन र बिहेभियर।
माइन्ड र ओके हुन्छ हुन्छ हुन्छ। ल अब राख्नु, आफ्नो आफ्नो अगाडि राख्नु नै। ठिक छ ठिक छ, कति राम्रो। अगाडि एउटा राखिदिनु न, अब अगाडि एउटा राख्यो भने पर्दैन ए गजब। ल ल माइन्ड र बिहेभियरको कुरा हो है। अनि मन भने चाहिँ के होला त अलिकति जोडौँ ल। ल माइन्ड, मन र व्यवहारको स्टडी चाहिँ, साइन्टिफिक स्टडी चाहिँ साइकोलोजी हो भनेर बुझ्यो भने अब माइन्ड भने के होला त?
माइन्ड के अरे ब्रेनले कलेक्ट गरेको इन्फर्मेसन छ एकर्डिङ टु मी है।
ल ब्रेनले कलेक्ट गरेको इन्फर्मेसन के के होला? माइन्ड, मन भने के होला? ल जोडौँ, बोल्न जसले पनि पाइन्छ, जे पनि पाइन्छ है। मन भने के होला भन्नु? सबै यसो काचा काची यसो बोल्ने बानी गर्दै भोलि त काउन्सिलर भएपछि बोल्न अलिअलि सिक्नुपर्छ। कहिलेकाहीँ बोल्ने धेरै हुन्छ, कहिलेकाहीँ सुन्ने धेरै हुन्छ, बढी सुन्ने हुन्छ, अनि बिच बिचमा बोल्ने भन्ने हुन्छ। बोल्न सिकेन भने चाहिँ गाह्रो हुन्छ है। सोसल वर्कमा पनि त्यही हो, दुइटै आरडी र साइकोलोजीको दुइटैको बोल्ने कला चाहिँ सिक्नुपर्छ है, कम्युनिकेसन स्किलहरू सिक्नुपर्छ। अघि कसरी टिमवर्कको लागि कम्युनिकेसन स्किल राम्रो भएन भने त गाह्रो हुन्छ, बोल्न सिक्नुपर्छ है। ल, मन भनेको के होला?
मन भनेको त्यो के अरे मस्तिष्कभित्र रहेको एउटा प्रोग्राम हो।
मस्तिष्कमा रहेको प्रोग्राम। मन भनेको के हो? बोलौँ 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 बोल्नु है। तपाईँहरूले ब्रेनहरू पढिसकेको छ होइन? ब्रेन पढिसक्यो? ब्रेनको बारेमा सेन्सरी अर्ग्यानहरू पढिसक्यो? राइट, गजब भइसक्यो। अब त लगभग ब्याचलरको लागि रेडी हो त, के अरे सेकेन्ड इयरको लागि। अब के बुझौँ भने हाम्रो बायोलोजिकल फिचर छ क्या, ब्रेन, स्पाइनल कर्ड, हर्मोनहरू, जेनेटिक फ्याक्टरहरू, अनि हाम्रो हामीभित्र भएका विभिन्न चिज वस्तुहरूको एउटा फ्याक्टर। अर्को साइकोलोजिकल फ्याक्टर भन्छ। साइकोलोजिकल फ्याक्टर भनेको सोच्ने तरिका, मिनिङ लाउने तरिका, व्याख्या गर्ने तरिका, इमोसन, सेल्फ इस्टिमहरू, पर्सनालिटीहरू, व्यक्तित्वहरू, आफ्नो बुद्धि भनेको इन्टेलिजेन्स फ्याक्टर भनेको समस्या समाधान गर्न सक्ने क्षमताहरू, यिनै पक्ष बायोलोजिकल प्लस साइकोलोजिकल। बायोलोजिकल भनेको नितान्त शरीरमा भएका तिनै चिजहरू, मस्तिष्कका हरेक फङ्सनहरू, प्रिफ्रन्टल कर्टेक्सहरू, हाइपोथालामसहरू, थालामसहरू सबै छन् नि, त्यो बायोलोजिकल अन्तर्गत परे। बायोलोजिकलमा चारवटा कुरा नर्मली नभुल्नु। एउटा ब्रेनको chemical, neurochemical, serotonin, dopamine, norepinephrine, gamma लगायतका न्युरोकेमिकल। हाम्रो मन बुझाउँदैछु है मैले अहिले, मन र व्यवहार बुझाउन खोज्दैछु ल। तर मन र व्यवहार बुझेपछि साइकोलोजी चाहिँ खत्रै पढ्ने छ भन्ने आउँछ है। अब कतिलाई कन्फ्युज हुनसक्छ होला, मैले सही गरेँ गलत गरेँ, यो फिल्ड कहाँ पुग्ने होला, खै काउन्सिलरहरू खै कतिलाई कोही पनि देख्दिनँ, सबै सक्दैन सक्दैन भनेर भन्छन्। कोहीले त पढ्दै गर्दा त तपाईँ आफै साइको होला कि क्या हो, तैँले पढेर भन्छन् साथी घरकाले, के हो त भनेर बुझाउनलाई मैले बेसिक कुराहरू बुझाउन आज कोसिस गर्छु, हुन्छ ल। अब अघि नै भने बायोलोजिकल फ्याक्टर। बायोलोजिकल भनेको नितान्त बायोमा नितान्त एउटा हेरिडिटी, बुवा आमाका गुण ल्याएका छौँ तपाईँले, मैले, संसार सबैले। तपाईँको बुवा आमा पुर्खा जस्तो त्यही गुण तपाईँ हो, चाहे ढङ्गको चाहे बेढङ्गको, चाहे एडप्टिभ चाहे माल एडप्टिभ, चाहे सिचुएसनल चाहे डिसफङ्सनल, जस्तो होस् हामी पुर्खाको एउटा गुण लोक बोकेका छौँ। एउटा हाम्रो मनोविज्ञानको लागि सबभन्दा महत्त्वपूर्ण एउटा कन्टेन्टमा जिन पर्छ। ल, मेरो व्यवहार मेरो पुर्खाले दिएको जेनेटिक फ्याक्टरको आधारमा गरिरहेको छु अहिले व्यवहार, बोल्ने तरिका, हिँड्ने तरिका, खाने तरिका, बुझ्ने, मनन गर्ने एउटा मेरा बुवा हजुरबा मामा घरका घरका होइन, त्यो एउटा आधार बुझ्यो, एउटा फ्याक्टर है। साइकोलोजी बुझ्दाखेरि होलिस्टिक बुझ्नुपर्छ र चुस्स एउटा चुस्स कुरा मात्रै बुझेर हुँदैन मनोविज्ञान बुझ्दा। दोस्रो कुरा, तपाईँ जन्मिँदै कुन टाउको लिएर आउनुभएको छ, म कुन टाउको लिएर आएको छु, त्यो टाउकामा भएका ब्रेनका मेकानिजमहरू, ब्रेनको फङ्सनहरू है, विशेष गरी कस्ता प्रिफ्रन्टल कर्टेक्सहरू कसरी डेभलप हुँदैछ है, विशेष गरी मिनिङ इन्टरप्रिटेसन ल्याउने हुन्छ नि यहाँ यतिभित्र भएको हाइपोथालामस भन्छ, हाइपोथालामसको फिचर कस्तो छ, यी सबै ब्रेन केमिस्ट्रीले मेमोरी कहाँनिर कुन कुन ब्रेन केमिकल, कुन ब्रेनको फ्याक्टरले मेमोरी काम गर्छ, कुन फ्याक्टरले इमोसन रेगुलेट गर्ने काम गर्छ, कुन फ्याक्टरले पर्सेप्सन अर्थ लाउने काम गर्छ, त्यो दोस्रो पार्ट। एउटा के जेनेटिक, अर्को ब्रेनको केमिकल, तेस्रो ब्रेनको फङ्सन, तेस्रो न्युरोकेमिकल। ब्रेनभित्र नै न्युरोनमा रहेको न्युरोकेमिस्ट्रीमा न्युरोकेमिकल भनिन्छ, विशेष गरी सेरोटोनिन भनिन्छ। सेरोटोनिन भनेको मुड डिल गर्ने, निन्द्रा म्यानेज गर्ने है सेरोटोनिन। है कोहीलाई डिप्रेसन भयो भने सेरोटोनिन रिअप्टिक इन्हिबिटर्स भन्ने औषधि चलाउँछन्, विशेष गरी एसएसआरआईमा इसिटालोप्राम, कसैलाई जोसर्ट, कसै कोही कोही एसएनआरआई भ्यानलाफ्याक्सिनहरू चलाउँछन्। किन त भन्दा सेरोटोनिनको डिसफङ्सन भयो, त्यही भएर सेरोटोनिन म्यानेज गर्नलाई हेल्प गर्ने भनेर। अनि स्किजोफ्रेनिया लगायतका जटिल केसहरूलाई चाहिँ के चलाउँछन् त, यो डोपामिन म्यानेज गर्नको लागि चाहिँ क्विटिपिन लगायतका औषधि चलाउँछन्। भनेको मस्तिष्कमा रहेको त्यो न्युरोकेमिकल पनि अर्को हाम्रो व्यवहारको आधार हो। तिनवटा कुरा आए। चौथो कुरा आयो हर्मोनहरू, विभिन्न हाम्रो ग्ल्यान्डले निकाल्ने हर्मोनहरू, जस्तै थाइरोइड ग्ल्यान्डहरू बढ्न थाल्यो भने उनीहरूलाई डिप्रेस हुनसक्छ है। टेस्टोस्टेरोन हर्मोन गयो भने त्यसले नाटक निकालेर जात्रा निकालिदिन्छ, प्रायः यो उमेरको साथीहरूलाई बढी हुन्छ टिनेज प्लस भएपछि। विभिन्न यस्तो हर्मोनको कारणले पनि हाम्रो बिहेभियरमा एफेक्ट गर्छ, मेन्टल प्रोसेस र बिहेभियरमा असर गर्छ। हामीले यी चारवटा कुरा चाहिँ नछुटाउने, त्यसपछि अरू थप चाहिँ अब भोजन सम्बन्धी कुरा जोड्दा नि हुन्छ, हाम्रो अन्य शरीरमा अभाव भएका केही अन्य फिचरहरू जोड्दा नि हुन्छ। बायोमा मात्रै बोल्दैछु है मैले ल।
त्यस्तै अब साइकोलोजिकल फिचर, माइन्ड बुझाउन खोज्दा एउटा बायोलोजिकल बुझाइयो, अर्को साइकोलोजिकल। साइको भनेको मन हो है। साइको भनेको सन्तुलन गुमेकोलाई साइको भन्न मिल्दैन, साइकोसिस भन्नुपर्छ सन्तुलन गुमेकोलाई भन्दा। साइको भनेको सन्तुलन गुमेको होइन, साइको भनेको साइकोलोजी हो। अथवा साइकोलोजीको अगाडिको तिनवटा के भन्छ, एउटा अर्थ चाहिँ साइको, साइको भने मन हो। साइकोलोजिकल फिचर भने चाहिँ के हो त? साइकोलोजिकल फिचर भने चाहिँ एक नम्बरमा त पर्सेप्सन भन्छ क्या। पर्सेप्सन भनेको इन्टरप्रिटेसन, म कसरी मिनिङ लाउँदैछु केलाई, घटनालाई, परिघटनालाई, दुर्घटनालाई, कसैलाई, विषयलाई, जे केलाई उयो पर्दा यता गयो मिनिङ के लाउनु त, एक एउटा कसैलाई लाउन मन छ, कसैलाई मजा हेर्नु मन छ, कसैलाई खोलिदिनु मन छ, मिनिङ हुन्छ नि। जस्तै तपाईँ बाटोमा हिँडिरहेको बेलामा तपाईँको आफन्तले तपाईँलाई देख्यो वास्तै गरेन, तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, तपाईँको आफन्त यताबाट आयो देख्यो वास्तै गरेन, साइड लाग्यो भने के सोच्नुहुन्छ? देख्यो किन देख्दैन, देखिरहेको छ, देख्यो, स्याड मुड थियो होला, के ठुलो भन्यो होला, अरू भन्नु बाल मतलब होइन, अरू मातेको रहेछ भन्नु, जे भन्नु नि पाइन्छ है।
ठुलो बनाइछ भने ठुलो बन्यो
यो भाउ खोज्यो किन बाटोमा हिँड्दा देख्दा वास्तै गरेन यार, अचम्म, यो त नगर्नु, म त राम्रै मान्छे थिएँ किन भन्दा अब यो तपाईँ कोही भाउ खोज्यो, कोही मातेको रहेछ, कोही मलाई इग्नोर गर्यो, कोहीले मलाई माया गरेन होला, कहिले होइन, के के सबै छ नि, यसलाई भन्छ इन्टरप्रिटेसन, व्याख्या। त्यो व्याख्या चाहिँ किन गरे भन्ने हुन्छ क्या। त्यसरी तपाईँले त्यही चाहिँ किन बुझ्या त, त्यही अर्को उहाँले त्यही किन बुझ्या, त्यसलाई भन्छ पर्सेप्सन। मान्छेले पर्सिभ गर्ने कुरा फरक फरक हुन्छ। मेरो पर्सेप्सन पनि साइकोलोजिकल फिचर हो एउटा। म जस्तो मिनिङ लाउँछु त्यस्तै व्यवहार गर्छु। मिनिङ किन लगाएको त भने मेरो पास्ट एक्सपिरियन्स नै त्यस्तै छ होला, मेरो बुद्धि पनि त्यही अनुसारको छ होला, मेरो कुनै पनि प्रब्लम सल्भिङ, डिसिसन मेकिङ होइन, मेरो कग्निटिभ कम्पोनेन्टहरू त्यस्तै छ होला, त्यस कारण मैले त्यो मिनिङ लाएँ, चाहे सही लाएँ या गलत लाएँ त्यो आफ्नो ठाउँमा छ, तर त्यस्तो किन लाएँ भन्ने हुन्छ। साथीले फोन तपाईँले फोन गर्नुभयो, चारचोटि गर्दा उठाएन, के मिनिङ लाउने? हिजो साथीले चुस्सो डायलग दियो, तपाईँले के मिनिङ लाउने? साथी होइन भनेको बेला आइदिएन, के मिनिङ लाउने? मम्मीले भनेको काम गर्दैन भने के मिनिङ लाउने? हो साइकोलोजिकल फ्याक्टर, साइकोलोजिकल फिचर। मेरो बिहेभियर, माइन्ड भनेको कग्नेसन, इमोसन र बिहेभियरको सङ्गम हो। कग्नेसन त पढ्ने नि होइन, कग्नेसन के के हो थाहा छ नि? कग्नेसनका टुप्पा टुप्पा थाहा छ नि? Perception, attention, problem solving, decision making, reasoning, अर्को इमेजरी, अर्को क्रिएटिभिटी, अर्को प्याटर्न रिकग्नेसन, अर्को यी सबै कग्नेसन हुन्। अहिले बुझिँदैन केही पनि, ढुक्क हुनु, अहिले नबुझेर केही फरक पर्दैन, बिस्तारै बुझिन्छ। Sorry, second year third year पुगिसकेपछि नर्मल धेरै कुरा बुझिन्छ है। अनि मेरो कग्नेसनमा समस्या आएपछि इमोसनमा समस्या आउँछ। जस्तो सोच्यो त्यस्तै फिल गर्यो। किन इमोसनमा समस्या आउँछ, किन आउँछ भन्नु त? कग्नेसनमा समस्या भएपछि इमोसनमा समस्या आउँछ, त्यसले फिजिकल रेस्पोन्स दिन्छ। इमोसन र फिजिकल रेस्पोन्स चाहिँ कग्नेसनले ल्याउँछ। जस्तो सोच्यो त्यस्तै फिल गर्यो, जस्तो फिल गर्यो त्यस्तै फिजिकल रेस्पोन्स आउँछ। छटपट्टि ढुकढुक, बेचैन, पसिना आउने, के हुने जम्मै त्यो हुन्छ। अनि जस्तो कग्नेसन र इमोसन त्यस्तै बिहेभियर, बुझ्नु है? जस्तो सोच त्यस्तै भावना, जस्तो भावना त्यस्तै व्यवहार। म ढङ्गले सोचेँ भने मेरो फिलिङ्स पनि ढङ्गको आउँछ, म ढङ्गको फिलिङ्स आयो भने बिहेभियर पनि ढङ्गको हुन्छ। म अलि डिसफङ्सनल सोचेँ, अलि मणगणन्ते तरिकाले सोचेँ भने मेरो भावना पनि गाह्रो हुन्छ, बिहेभियर पनि गाह्रो हुन्छ। भावना भने के हो? भावना इमोसन त पढिसकेको छ, भावना भने के हो? होइन, जे बोल्नु नि पाउँछ, जे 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 बोल्नु नि पाउँछ, यहाँ बोल्नु पाइन्छ।
उसले महसुस गरेको
महसुस भने के त? त्यही त, महसुस भने के? फिलिङ त इङ्ग्लिसमा भयो नि, इङ्ग्लिस नेपाली होइन क्या व्याख्या। महसुस भने के?
ग्रहण गर्नु
के ग्रहण गर्नु?
त्यो लागेको कुरा कुनै घटनाहरूमा।
ग्रहण, ओके ठिक छ। महसुस भावना भने के हुनसक्छ? जे भन्नु नि पाएँ, बोल्नु पऱ्यो, बर्थडे भयो ल बोल्नु पऱ्यो। को छ सिआर? साइकोलोजी सिआर को छ? बनाएको छैन? अनि यता आरडीमा, आरडीले नि थोरै साइकोलोजी आज बुझ्नु न। आरडी हात उठाउनु त, आरडी हात उठाउनु त। Okay good.
अब जस्तो सोच्यो त्यस्तै फिल गर्यो, जस्तो फिल गर्यो त्यस्तै व्यवहार गर्यो। यो सर्वमान्य नियम हो, संसारकै यही हो नियम। कुकुरले पनि त्यही गर्ने, जस्तो सोच्छ त्यस्तै फिल गर्छ। मालिक आएर सोध्छ, इमोसन मजा आउँछ उसलाई, त्यसपछि पुच्छर हल्लिन्छ, पुच्छर हल्लाइन्छ, बिहेभियर, पुच्छर हल्लाउने, जाने, यसो यसो चाट्ने गर्ने बिहेभियर। ऊ भित्र फिल त देखिँदैन, फिल महसुस गर्छ, सबै फिलिङ्स व्यवहारमा देखिन्छ। फेरि पात्रले चाहिँ अनुभव गर्न सक्छ फिलिङ्स आफूले चाहिँ, तर तपाईँको फिलिङ्स चाहिँ व्यवहारमा मात्र देख्छौँ हामीले, तपाईँको फिलिङ्स देख्न सकिँदैन, तपाईँको थट पनि देख्न सकिँदैन, तपाईँको फिलिङ्स पनि देख्न सकिँदैन। सब थोक बिहेभियर हो। त्यस कारण साइकोलोजी भनेको बिहेभियरको साइन्टिफिक स्टडी हो। बिहेभियरको तपाईँ के सोच्नुहुन्छ केही सोच्नु कसैले थाहा पाउँदैन। तपाईँलाई पनि त कति कुरा त के थाहा, दिनभरि के के सोच्छु, रातभरि के के सोच्छु, केही पनि थाहा छैन नि, अलिअलि थाहा हुने हो। त्यही नै नर्मल्ली सोच त ढङ्गको बेढङ्गको दुइटै आउँछन्, चाहिने नचाहिने दुइटै आउँछन् है, जे पनि आउन पाइन्छ सोच। त्यो सोचको ड्युरेसन, इन्टेन्सिटी र फ्रिक्वेन्सी चाहिँ प्रब्लमेटिक हुनु भएन। ड्युरेसन भनेको लामो समयसम्म प्रब्लमेटिक थट आउनु भएन, इन्टेन्सिटी भनेको धेरै तीव्र रूपमा आउनु भएन, र फ्रिक्वेन्सी भनेको बारम्बार रूपमा आउनु भएन है। त्यो आयो भने फेरि हामी एबनर्मल साइकोलोजी अन्तर्गत जान्छौँ, त्यो बाँचेर अब सेकेन्ड इयरमा पढ्नुपर्छ त्यो विषय। अब हामीले जान्ने भनेको चाहिँ बायोलोजिकल फ्याक्टरमा समस्या आयो भने नि मानसिक समस्या हुन्छ, समस्या आएन भने नि साइकोलोजिकल वेलबिङ हेल्दी हुन्छ उसको। बायोलोजिकलमा समस्या आएन भने ठिक छ, जेनेटिकल्ली ऊ ठिक छ भने ठिक छ, अथवा उसको न्युरोकेमिकल्ली ठिक छ भने चाहिँ ठिक छ, अथवा उसको ब्रेन मेकानिजमले फङ्सन काम गराएको छ ठिक छ ठिक छ, अथवा उसको हर्मोनले काम गराएको छ ठिक छ। यो बायोलोजिकल फिट भयो, बायोलोजिकल्ली ऊ साइकोलोजिकल फिट भयो है। अब साइकोलोजिकल्ली भनेको चाहिँ उसको सोच्ने तरिका, जस्तै अघि नै भने पर्सेप्सन, इन्टरप्रिटेसन, व्याख्या, मिनिङ सबै डिस्फङ्सन भयो भने ऊ ठिक छैन, फङ्सन भयो भने ऊ ठिक छ। अरू फिचर साइकोलोजीमा सेल्फ इस्टिम भन्छ। सेल्फ इस्टिम भनेको उसको आत्मबल, आत्मसम्मान, आफूले आफूलाई कतिको माया गर्छ, कतिको म ठिक छु, म सक्छु सक्दिनँ, ऊ ढङ्गको यदि सक्छु यदि सक्दिनँ कतिको भन्छ। उसको इन्फेरियोरिटी र सुपेरियोरिटी कस्तो छ, आफूले आफूलाई अवमूल्यन गर्छ कि आफूले आफूलाई ठिक छ हेल्दी मान्छ। उसले आफूले आफूलाई कस्तो तरिकाको पर्सनालिटी डेभलप गरेको छ। पर्सनालिटी भनेको स्वभाव, ट्रेड, स्वभाव। तपाईँको पर्सनालिटी तपाईँको मेरो जिन्दगीभरि यस्तै हो, ढुक्क हुनु, तपाईँको पनि त्यस्तै हो, तपाईँको पनि त्यस्तै हो, संसारको त्यस्तै हो, तपाईँ अब सधैँ त्यस्तै हो। के हो त त्यो पर्सनालिटी हो। अब तपाईँको पर्सनालिटी चेन्ज गर्न उधुमै केही भयो भने मात्रै सम्भव छ, नत्र हत्तपत्त हजुरको पर्सनालिटी अब मेरो पर्सनालिटी चेन्ज हुँदैन। पर्सनालिटी भनेको यस्तो स्वभाव जो चाहिँ जन्मजात लगभग 18 वर्षपछि स्थायी हुन्छ, 18 वर्षभन्दा अगाडि स्थायी हुँदैन, त्यो फ्लक्चुएट भइरहेको हुन्छ 18 वर्षभन्दा अगाडि उसको पर्सनालिटी। र जहाँ जाँदा पनि जस्तो कन्डिसनमा पनि जुनसुकै अवस्थामा पनि ऊ त्यस्तै हुन्छ, ऊ त्यस्तै इच्छा राख्छ, त्यस्तै बुझ्छ, त्यस्तै सोध्छ। लर्निङले फरक पर्छ थोरै कुरा, सिकाइले अलिक फरक पर्ला, उसको एक्सपिरियन्सले फरक पर्ला, तर त्यस्तो अचम्म तरिकाले फरक पर्दैन उसको पर्सनालिटीलाई। उसको पर्सनालिटी फरक पर्नलाई के भयो भने हुन्छ, जस्तै अङ्गुलीमाला एन्टी सोसल पर्सनालिटीको थियो, बुद्धले अन्तिममा उसलाई महान देवता बनाइदिए, उसले त बुद्धले त के बनाइदिए, ऊ आफै बन्यो। पर्सनालिटी अचम्मताले चेन्ज हुन सक्छ, तर कोही कोहीको मात्रै हो। भोलि काम गर्ने ठाउँ मैले बुझाउँदैछु है, भोलि कहाँ कहाँ काम गर्नु मैले चित्त बुझाइरहेको छु नि होइन, यता ध्यान फेरि प्यार प्यार गराइरहेको छु। चित्त बुझ्दैछ, चित्त बुझ्दैछ, बुझ्दैछ नि होइन यता? अब हो, मैले बुझाउन खोजेको माइन्ड, मन बुझाउन खोजे, जस अन्तर्गत बायोलोजिकल कारणले मनमा पर्ने असर, त्यसपछि साइकोलोजिकल बुझाउन खोज्दैछु, अब सोसियल बुझाउन खोज्दैछु है। अब बायोलोजिकल अन्तर्गत के के बुझाएँ? पर्सेप्सन, कग्नेसन बुझाएँ, मजाले त बुझाएँ होइन, न्युरोकेमिकल बायोलोजिकल पऱ्यो, ल बायोलोजिकल न्युरोकेमिकल पऱ्यो, हेरिडिटी पऱ्यो, जेनेटिक फ्याक्टर पऱ्यो, न्युरो सबै बायोलोजिकल पऱ्यो भने साइकोलोजिकलको चाहिँ के, उसको सोच्ने तरिका, उसको फिल गर्ने तरिका, उसको गुण, उसको क्षमता, उसको बुद्धि, उसको व्यक्तित्व, उसको इमोसन रेगुलेट गर्ने क्षमता। इमोसन भनेको स्टारअप भन्छ क्या, तपाईँको कग्नेसनले निम्ताएको हलचल नै इमोसन हो। तपाईँको कग्नेसन अथवा बिहेभियरले निम्ताएको उथल पुथल नै इमोसन। इमोसनलाई कग्नेसन अथवा बिहेभियरले निम्त्याएको के तपाईँभित्रको हलचल। जस्तै तपाईँलाई मजा आइरहेको छ, अहिले फोन आएको जस्तै एउटा फुपू बित्नुभयो भनेर नरिसाउने कसैको, अनि तपाईँलाई मजा आउँछ त झ्याउला 11 भइहाल्छ नि, कतिखेर जाउँ क्या भन्ने होइन। इमोसन हेर्नु त अस्थायी भएको,
कसैको फोन छुटेको छ एकचोटि चेक गर्नु,
मेरै हो कि होइन रहेछ, त्यहीँ रहेछ होइन,
कसै छुटेको छ तपाईँको मध्ये कसैको? आफ्नो फोन चाहिँ एकचोटि चेक गर्नु त। छैन हो,
छुटेकोलाई लास्टमा थाहा हुन्छ।
ल यता ध्यान दिने त। अब साइकोलोजिकल फ्याक्टर अन्तर्गतको सेल्फ इस्टिम भयो, टेम्परामेन्ट भयो। टेम्परामेन्ट भनेको बच्चैदेखिको एटिट्युड, बच्चैदेखिको एटिट्युड। पर्सनालिटी भनेको 18 वर्षपछिको ट्रेड, 18-19 वर्षभन्दा अगाडिकोलाई पर्सनालिटी भन्न पाइँदैन, मिल्दैन। तपाईँलाई थाहा छ 18 वर्षभन्दा अगाडिकोलाई पर्सनालिटी डिसअर्डर पनि डायग्नोसिस गर्नु पाउँदैन। हातै काटे पनि बोर्डरलाइन पर्सनालिटी हात काट्ने रोग हुन्छ छोरीहरूमा, बहिनीहरूमा लाग्ने रोग। 18 वर्षभन्दा अगाडि काट्यो भने त्यसलाई माफ, त्यो माफ मतलब क्लिनिकल्ली खासै केही होइन। 18 वर्षपछि काट्न थाल्यो भने चाहिँ अब पर्सनालिटी डिसअर्डर भयो। अब एन्टिसोसल पर्सनालिटी केटाहरूमा लाग्ने समस्या, 18 वर्षभन्दा अगाडि आमा है सिसा फुटाउने जात्रा निकाल्छ भने नि उसलाई एन्टिसोसल पर्सनालिटी होइन। अब 18 वर्षपछि गर्छ भने उसले होइन सिसा फुटाउने, गन्छन बोक्न थाल्ने होइन, त्यो नेताहरूको पछि लागेर होइन, त्यो मान्छे काट्ने कुट्ने हो, त्यस्तो हुन्छ एन्टिसोसल पर्सनालिटी, त्यस्तो पर्सनालिटी केसहरू हुन्छ। डिप्रेसन चाहिँ कुनै एज बारै छैन, त्यो अहिले म लास्टमा जान्छु ल। डिप्रेसन मानसिक समस्या अन्तर्गत के के तपाईँले बुझ्नु न, फर्स्ट इयरमा बुझ्दा मजा आउँछ क्या, सेकेन्ड इयरमा पढ्ने कुरा हो र फर्स्ट इयरमा पढ्दा एकदम आहा सही विषय पढिछु भन्ने हुन्छ है। ल आरडी हजुर,
+18 पर्सनालिटी डिसअर्डर होइन, अनि बिफोर 18।
बिफोर 18 चाहिँ अब टेम्परामेन्ट भन्छ। अब पर्सनालिटी डिसअर्डर, अब कन्डक्ट डिसअर्डरसम्म पर्छ, तपाईँले जुबिनालमा पढ्नुपर्छ। 14देखि 18सम्म चाहिँ एन्टिसोसल बिहेभियर देखाउँछ भने त्यसलाई कन्डक्ट डिसअर्डर भन्छ। त्यस्तोलाई जेल हाल्न पाउँदैन, त्यसले अपराध गरे पनि त्यसलाई सुधार गृहमा हाल्नुपर्छ, किनभने उसको 18 वर्षभन्दा अगाडिको चाहिँ बुद्धि आएको हुँदैन भन्ने हुन्छ, बुझ्नु। त्यही भएर हामीले 18 वर्षभन्दा मुनिको पुरुषले 18 वर्षभन्दा मुनिको जुनसुकै बहिनी छोरी अथवा केटीलाई कुनै पनि हरकत गर्नु नै त्यो अपराध मानिन्छ, किनभने उसको बुद्धि राम्रोसँग आएको हुँदैन। उसले तिमी बिना बाँच्नै सक्दिनँ भनेर त्यो बुनेले भनिन् भने पनि हामी बाई बाई गर्नुपर्छ, किनभने उसको बुद्धि आएको हुँदैन। उसले जे भने नि हामीले एक्सेप्ट गर्नु, पुरुषलाई भने मैले, पुरुष जातिलाई अथवा महिलाको हकमा पनि त्यही हो। 18 वर्षभन्दा मुनिका बच्चाहरूले केटाहरूले तपाईँलाई कुन चाहिँ यौनजन्य अथवा मायाको प्रस्ताव राख्यो भने पनि त्यो एब्युज अथवा त्यो अपराध हो, किनभने उसको बुद्धि आएको हुँदैन। के के बुद्धि आएको हुँदैन, उसको प्रिफ्रन्टल कर्टेक्स राम्रोसँग विकसित भएको हुँदैन, अहिले भनेको माइन्डका हरेक के अरे ब्रेनका हरेक केमिकलहरू विकसित भएका हुँदैन, उसको पर्सनालिटी डेभलप भएको हुँदैन, उसको एक्सपिरियन्स डेभलप भएको हुँदैन, उसले बुझेको हुँदैन, जानेको हुँदैन, केही पनि थाहा हुँदैन। ऊ जे बुझ्दैछ जे जान्दैछ त्यो बच्चो हो भनेर बुझ्नुपर्छ। त्यस कारणले चाहिँ त्यो अपराध मानिएको। त्यति न त किन अपराध मानिन्थ्यो त? कसैले म तिमी बिना बाँच्न सक्दिनँ भनेर ल मानौ न, यो रेकर्ड छ, अहिले पछि गफ गरौँ, रेकर्ड भएछ है, रेकर्ड पछि गफ गर्छ यो विषय चाहिँ, यो उदाहरण दिँदा त रेकर्डमा भन नि त त्यो हुन्छ। त्यसमा 18 वर्षभन्दा अगाडिकालाई मान्न पाइँदैन। के मान्न पाइँदैन? पर्सनालिटी चाहिँ स्थायी भएको मान्न पाइँदैन, त्यो बुझ्ने हो। यी सबै कुरालाई साइकोलोजिकल फिचर अन्तर्गत पर्छ। सोसल, बायोसाइको सोसलको कम्बिनेसन नै साइकोलोजी हो। सोसलमा के पर्छ? पियर ग्रुप, साथी, आफन्त, स्कुल, तपाईँको वातावरण, माहौल, राजनीतिक पक्ष, सोसियो पोलिटिकल फ्याक्टर भनेको सामाजिक र राजनैतिक पक्ष, सामाजिक र आर्थिक पक्ष है, तपाईँको परिवार, तपाईँका वरिपरिका छरछिमेकीका कारण हुने तपाईँ या ममा साइकोलोजिकल एफेक्ट, चाहे एडप्टिभ चाहे माल एडप्टिभ, चाहे ढङ्गको चाहे बेढङ्गको, चाहे समस्याग्रस्त चाहे समाधानग्रस्त, समाधान केन्द्रित भनेको मतलब बायोलोजिकल फिचरले नि त्यसको बिहेभियरमा असर पर्छ, साइकोलोजिकल फिचरले नि पर्छ, सोसल फिचरले नि पर्छ। भनेपछि बायोसाइकोसोसलको कम्बिनेसनमा मेरो सोच, भावना, व्यवहार र सामाजिक पक्ष सम्बन्ध र अलिअलि स्पिरिचुअल फ्याक्टर भने आध्यात्मिक पक्षको समग्र रूप चाहिँ मनोविज्ञान हो। यसलाई चाहिँ साइन्टिफिक तरिकाले स्टडी गरिन्छ, जसलाई साइन्टिफिक भनेको रिसर्च बेसमा, साइन्टिफिक भनेको एभिडेन्स प्रमाणसहित, साइन्टिफिक भनेको इम्पेरिकल भन्छ क्या। यिनीहरूको स्टडी नै मनोविज्ञान हो। मनोविज्ञान अनुहार हेरेर थाहा हुँदैन, मनोविज्ञान कसैको एउटा दुईटा कन्टेन्ट हेरेर थाहा हुँदैन। मनोविज्ञान नितान्त तपाईँ हामीले अब एकदमै प्रोफेसनल तरिकाले विभिन्न टेस्ट, विभिन्न इभ्यालुएसन, विभिन्न असेसमेन्ट, विभिन्न इन्टरभ्यू मार्फत उसलाई बुझ्ने, मनन गर्ने र आवश्यकता पऱ्यो भने सपोर्ट दिने, आवश्यकता परेको छैन भने भ्यालिड गरिदिने, ठिक छौ तिमी भन्ने विज्ञान नै मनोविज्ञान हो। अलिअलि बुझ्यो? बुझ्यो कुरा? बुझ्नै? साइकोलोजिस्ट कहिले माइन्ड रिडर हुन सक्दैन, कहिले सक्दैन, हुँदैन। यो संसारमा माइन्ड रिडर कोही पनि छैन। यो माइन्ड रिड गर्छु भन्छ नि त्यो मान्छेले हामीलाई उल्लु बनाइरहेछ कि त्यो आफै उल्लु हो? जसले भने पनि, जस्तो महानले भने पनि, ए जुन देशकालीन हुन्छ, माइन्ड रिड गर्ने भनेको कहिल्यै हुँदैन, सक्दैन, कहाँ हुन्छ भन्ने नै हुँदैन। यसो अनुहार कहाँ केही भन्नै सकिँदैन, सकिँदैन। सक्छु भन्नु चाहिँ एकदम गलत हो, हामीले कहिल्यै भन्न पाइँदैन। मलाई हेरेर भन् त लु के साइकोलोजी पढ्ने भन्दैछस् भन् त के भन्दैन, साइकोलोजी भनेकै त्यसरी भन्ने कुरै होइन भन्ने के हो त चाहिँ साइकोलोजीको सामान्यतया। अनि फेरि अलिकति महान र गतिलो ब्रान्च भनेको एब्नर्मल साइकोलोजी हो, जसलाई साइकोप्याथोलोजी भन्छ। हेर्नु है, साइकोलोजीको पहिलो ब्रान्च नै साइकोप्याथोलोजी हो। अरू सोसल साइकोलोजी पनि छन्, अरू फरेन्सिक साइकोलोजी पनि छन्, एजुकेसन साइकोलोजी, धेरै psychology, industrial and organisation psychology छन्, 65वटा ब्रान्च छन्। पहिलो ब्रान्च नै एब्नर्मल साइकोलोजी आउँछ, भनेको असामान्य मनोविज्ञान। असामान्य भने के? ल असामान्य भने के हो अलिकति बुने भन्नु। साइकोलोजीको को को हुनुहुन्छ अरे? हात उठाउनु त। होइन, ओके ल हुन्छ। भन्नु त के होला असामान्य, अन्दाज गर्नु त के होला असामान्य भनेको, एब्नर्मल भनेको के होला? जे भन्दा नि हुन्छ भन्नु। त्यही त, के त के होला त त्यो? होइन व्याख्या, त्यही त व्याख्या चाहियो नि त, त्यति त त्यो त भइगयो नि।
एक्सप्लेन गर्ने।
व्याख्या चाहिँ के होला त? नर्मल नहुनुलाई के के हुनु पर्यो ल भन्नु, भन्नु के नाम हजुरको?
म भन्छु मेरो निम्न
के थरी? तामाङ? खाना दिनु खावा होइन?
न्याला दिन चितोर्ने ए राङ्ला खाना जिरी दोलखा जिल्ला ए
ङा जम्मन खावा, ङा त तामाङ भाषा जिरी दोलखा जम्मन खा, ङा तामाङ भाषा टिचिङ लाभा।
ए
ल ल है त,
हेजु चाहिँ राङ्ला।
ल एब्नर्मल अलिक जोड्नु।
एबनर्मल भनेको चाहिँ जस्तो अब
तपाईँलाई खेम सरले पढाउनुहुन्छ होइन? खेम सर मेरो जिग्री सर हो है, सेकेन्ड इयरमा चाहिँ म पढाउँछु तपाईँहरूलाई। ल एब्नर्मल साइकोलोजी म पढाउँछु होइन, खेम सर राम्रो पढाइहाल्छ। ल म जोडौँ।
त्यो एबनर्मल भनेको चाहिँ जस्तो अब भनौँ न एउटा सामान्य उसको दैनिकी व्यवहारहरूमा चाहिँ चलिरहेकोबाट अलिकति फरक ढङ्गले, अलिकति जसलाई चाहिँ अब भनौँ न अलिक फरक तरिकाले देखिने गरी भएको व्यवहार नै त्यही
हुन्छ, तर के त फरक भने के? ठिक छ, फरक त फरक, के फरक? अब यसमा अलिकति बहस गरौँ, ढिला नगरौँ। त्यही त के त अननेचुरलमा केलेसम्म के स्केल के त अननेचुरल भने के स्केल चाहियो नि त? एफेक्ट त गर्यो हो, एफेक्ट गरेको छ, के के त? अब के के भन्छ मलाई त? सबभन्दा पहिला चाहिँ डिस्ट्रेस भन्छ। डिस्ट्रेस हुनु पर्यो, लेख्नुपर्छ यो सबै। अहिले तपाईँले मजाले लेखेर एउटा प्रेजेन्टेसन दिनुपर्छ। डिस्ट्रेस तपाईँले लेख्नु उसले। डिस्ट्रेस, डिस्ट्रेस दुईटा, यहाँ सुन्नु है, डिस्ट्रेस भनेको चाहिँ स्ट्रेस दुईटा हुन्छन्, स्ट्रेस दुईटा हुन्छन् है, एउटा युस्ट्रेस एउटा डिस्ट्रेस। स्ट्रेस दुईटा हुन्छ, एउटा युस्ट्रेस अर्को डिस्ट्रेस। युस्ट्रेस भनेको चिन्तन भन्छ नेपालीमा, डिस्ट्रेस भनेको दुश्चिन्ता भन्छ। स्ट्रेस तनाव, दबाव, अशान्ति, आपत हुन्छ नि मनमा पर्ने, दुईटा हुन्छ, एउटा युस्ट्रेस एउटा डिस्ट्रेस। युस्ट्रेस भनेको चाहिँ हेल्दी स्ट्रेस, जुनका कारणले प्रगति हुन्छ, समस्या समाधान हुन्छ होइन, मान्छे आफूले आफ्नो अरूलाई व्यवहार गर्न सकिन्छ, आफूले आफूमा काम गर्न सकिन्छ हेल्दी स्ट्रेसले भने। डिस्ट्रेसले चाहिँ के हुन्छ, झन आपत पर्छ। त्यही EUSTRESS eustress, DISTRESS distress है। हेल्दी स्ट्रेसले चाहिँ के गर्छ त भन्दा तपाईँमा आफूमा काम गर्न सक्नुहुन्छ। तपाईँले के, तपाईँ स्वस्थ बन्न, तपाईँ ज्ञानी बन्न, तपाईँ राम्री बन्न, राम्रो बन्न, तपाईँ अरूलाई माया गर्न, सम्मान गर्न, साथ दिन, आफू कार्य सम्पादन गर्न, जे पनि गर्न तपाईँको हेल्दी स्ट्रेस चाहिन्छ, नभई हुँदैन। हेल्दी स्ट्रेस भएन त्यसको बिहेभियर पनि अनहेल्दी हुन्छ है। अब अनहेल्दी स्ट्रेस भयो भने चाहिँ के हुन्छ त, त्यो मान्छेलाई भोलि गएर मेन्टल हेल्थ सम्बन्धी समस्या आउन सक्छ। एउटा आधार है। स्ट्रेस किन हुन्छ ल भने, स्ट्रेस भनेको के हो त? पहिला त स्ट्रेसै बुझौँ। स्ट्रेस भनेको के हो? बोल्नु है, बोल्नु, बोल्ने हो के त? तनाव भनेको के? के काम भएन भने स्ट्रेस हुन्छ। स्ट्रेस के हो?
अनावश्यक कुरामा सोचेर।
कुनै इच्छा र कुनै थ्रेटको साइकोलोजिकल अनि बाल के भन्छ यो बिहेभियरल रेस्पोन्स भन्छ क्या, फिजिकल रेस्पोन्स अथवा साइकोलोजिकल रेस्पोन्स नै स्ट्रेस हो। स्ट्रेस भनेको रेस्पोन्स हो, प्रतिक्रिया हो।
स्ट्रेस भनेको के हो? के प्रति? कुनै इच्छा र कुनै थ्रेटप्रति। तपाईँलाई इच्छा छ कुनै एउटा हुन्छ नि, कुनै केही आउँदैछ भने त्यहाँ पनि तनाव भइरहन्छ, आउँछ कि आउँदैन, मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन, कस्तो कतिखेर जाउँ, के गरौँ, होइन हुन्छ नि, त्यो पनि एउटा स्ट्रेस हो। त्यही स्ट्रेस दुईटा हुन्छ, एउटा सही स्ट्रेस, एउटा गलत स्ट्रेस, आपत पार्ने स्ट्रेस हो। यो आपत पार्ने स्ट्रेस बढी भयो भने त्यो व्यक्ति भोलि गएर मानसिक रूपमा सामान्य, मध्यम या जटिल प्रकारको डिस्टर्बेन्स फेस गर्नुपर्छ। एउटा स्केल है त्यो, बुझ्यो? एउटा स्केल के रे? होइन, एउटा स्केल चाहिँ डिस्ट्रेस। अघि हामीले भनेको थियौँ नि कसरी थाहा पाउने त त्यो मान्छे एबनर्मल हो या होइन भन्ने विषयमा, यति एबनर्मल भन्न त पाइएन नि। त्यो स्ट्रेस चाहिँ दुईटा हुन्छ, कि आफूलाई बनाउँछ कि अरूलाई दिन्छ। स्ट्रेस के हुन्छ? दुईटा हुन्छ। कि डिस्ट्रेस के हुन्छ? दुईटा हुन्छ, कि आफूलाई आफूले आफूलाई गराउँछ कि आफूले अरूलाई गराउँछ। सामान्य मानसिक समस्यामा आफूले आफूलाई गराउँछ भने अलिक मध्यम र जटिल मानसिक समस्यामा आफूले अरूलाई गराउँछ। आफूले अरूलाई गराउनु भने के? आफूले अरूलाई गराउनु भनेको झगडा गरिदिने, मम्मीसँग तनाव दिने, बुवालाई सुन सुन माग्न खोज्ने, औँठी बेच्न खोजिदिने, गाँजा साँझा खाइदिने, जात्रा निकालिदिने, एउटा एन्टी सोसल पर्सनालिटी टाइपका, एडिक्टिभ पर्सनालिटी टाइपका, होइन, शङ्का बढी गर्ने श्रीमतीहरूलाई एकदम टर्चर दिने, टक्सिक भनेको त्यो नार्सिस्टिक पर्सनालिटी टाइपका, बोर्डरलाइन पर्सनालिटीको पनि जतिखेर अरूसँग गइदिइहाल्ने, खालि अरूसँग मात्रै हिँडिदिने, अरू मतलब जसले माया गर्छ भनेर गफसप दिने ओर्नेको पछि लाए लाए गर्ने, विशेष गरी बोर्डरलाइन पर्सनालिटीहरू हो। यो भनेको चाहिँ अरूलाई आपत पारिदिने। अब जटिल आपत, यी मध्यम आपत पार्ने हो अघि मैले भने, जटिल आपत पारिदिने चाहिँ साइकोसिस, विशेष गरी स्किजोफ्रेनियाले चाहिँ काट्नै जान्छ, कतिपय भागाभाग गरिदिन्छ, अब अरूलाई आपत पारिदिन्छ, उसलाई नै आपत हुन्छ, अरूलाई नै आपत हुन्छ। त्यस कारण के बुझ्ने भने सामान्य छ भने आफूलाई मात्रै आपत पर्छ, विशेष गरी एन्जाइटी, डर लागिरहेको छ, मरिन्छ कि बौलाइन्छ कि घटना घट्छ कि आमा बित्छन् कि के हुन्छ कि कसो हुन्छ कि, सामान्य होइन, हार्ट एट्याक हुन्छ कि केही गर्न सक्दिनँ कि सरी, सामान्य। अथवा डिप्रेस छ भने पनि डिप्रेस, वर्थलेसनेस, हेल्पलेसनेस फिल गर्ने, म त खत्तम, म धरतीको बोझ हुँ, लोनलिनेस, एक्लोपनको महसुस हुने, पर्पजलेसनेस, उद्देश्य केही नभए जस्तो, इन्ट्रेस्टलेसनेस, इच्छा सबै हराउने जस्तो, ह्याप्पिनेसलेसनेस, खुसी सबै हराउने, र त्यसले गर्दा अब बाँच्न हुँदैन, म बाँच्नको मेरो धरतीमा मेरो एक्जिस्टेन्सियल काम फ्याक्टर मेरो लो भयो, म काम छैन म धरतीमा बाँच्न जस्तो फिल गर्ने भनेको बुझ्दै। डिस्ट्रेस पनि तिनवटा हुन्छ, बुझ्यो नि, तिन प्रकारका भनौँ न, एउटा सामान्य, एउटा मध्यम, एउटा जटिल। सामान्यले आफूले आफूलाई मात्रै स्ट्रेस दिन्छ, डिस्ट्रेस बनाउँछ, मध्यमले अरूलाई बनाउँछ, जटिलले आफूलाई पनि बनाउँछ, अरूले पनि बनाउँछ है। एउटा डिस्ट्रेस फ्याक्टर के भयो त? एबनर्मल साइकोलोजीको एबनर्मालिटी, असामान्यपन महसुस गर्ने एउटा स्केल डिस्ट्रेस। अर्को भन्छ डिसफङ्सन। डिसफङ्सन भनेको फङ्सनमा काम गर्न नसक्ने। जस्तै फङ्सनले काम गर्ने कसरी छुट्याउँछ? एउटा उमेर अनुसार छुट्टिन्छ फङ्सनले काम गर्ने, बुझ्नु यता होइन त, तपाईँको उमेर अनुसार तपाईँले काम गर्ने, मेरो उमेर अनुसार मैले काम गर्ने, उमेर अनुसार उसले फङ्सनल भएको छ कि छैन। अर्को उसलाई दिएको जिम्मेवारी अनुसार तपाईँलाई दिएको जिम्मेवारी पुरा गरेको छ कि छैन, छैन भने ऊ डिसफङ्सन हुने प्लान छ, यो जानी जानी छाँटकाँट देखाउँदैछ। अर्को कानुन त ऊ ठिक छ, फिट छ कि छैन, कानुन त ऊ फङ्सनल छैन भने ऊ फङ्सनल छैन, बुझ्नु नि। उसको अनि अर्को कन्ट्रिब्युसन अनुसार उसले के के दिन्छ, सकेको त दिन्छ नि त आफ्नो आफन्त परिवारलाई। उसको इन्टरपर्सनल रिलेसन कस्तो छ, अन्तर्व्यक्तित्व सम्बन्धको आधारमा ऊ फङ्सनल हो कि होइन निर्धारण गर्छ। खालि आपतै पार्दैछ कि अरूलाई, अथवा काहीँ फेसै गर्न जान सक्दैन कि सोसल फोबिया भएर पुरै घरमै बस्ने, काहीँ फेसै गर्न नसक्ने। एभोइडेन्ट पर्सनालिटी छ खालि एभोइड मात्रै गर्ने, डिपेन्डेन्सी पर्सनालिटी छ खालि अस्ति बुवा चाहिँ नि बानेश्वरमा पङ्चर हुँदा बुवालाई ठिमीबाट बोलाउनु पर्ने स्कुटी पङ्चर हुँदा, त्यो त अति भयो नि त होइन, त्यो फङ्सनल भएन नि। भनेपछि
यो बन्द गरिदिनु बन्दै भएन हजुरको हो,
अँ अँ अलार्म हो, अलार्म हो, अलार्म अफ गर्ने कसरी, त्यसरी।
बन्दै भएन।
क्लास जाने टाइम हो नि त छोरीको, मेरो हो तर छोरीको साउन्ड है, बुझ्ने? डिसफङ्सन बुझ्यो, फङ्सनल भएन, ढङ्गले काम गर्न, कार्य सम्पादन गर्न सकेन भने फेरि यो यस्तो क्लासहरू लिँदाखेरि जहिले जहिले हामीले पनि, हाम्रा सिनियरहरूले पनि आफूलाई लिङ्क गर्छन्, नगर्नु है, पर्दैन। ए गाँठ मलाई नि हो क्या भन्नु पर्दैन है कसैले नि, त्यस्तो हुन्छ नि। फेरि साइकोलोजी पढ्दा हरेक च्याप्टर पढ्दा प्रायः जसो आफूलाई आफूलाई लिङ्क गर्छ, नगर्ने ल, किनभने हामी प्राय फङ्सनल छौँ, प्राय हामी डिस्ट्रेस छैन।
हेल्दी स्ट्रेस नर्मल्ली हामी ठिक फिट छौँ है। अब आफू फिट नभएको कुरा पहिल्यै थाहा हुन्छ, तपाईँ पढ्नु अगाडि नै थाहा हुन्छ। क्लिनिकली तपाईँ ट्रिटमेन्ट, तपाईँ मतलब जो कोही ट्रिटमेन्टमा गइसकेका हुन्छन्, अहिले तपाईँ आफूले आफूलाई चेक गर्ने यहाँ होइन है। ल बुझ्यो कुरा? किनभने हरेक शब्दमा आफूलाई लिङ्क गर्छ है, किन मान्छे हो, फेरि मान्छेको विषयमा पढाइ छ, अनि मान्छेको विषयमा पढाइ छ नयाँ, फेरि जिन्दगीमा पहिलोचोटि प्रायः नर्मल्ली एबनर्मल फिचर त नर्मली पढाइ छैन, नभएपछि आफूले आफूलाई लिङ्क गर्न खोज्छ, त्यो गर्नु जरुरी छैन। बुझ्यो कुरा? हामी प्रायः जसो सबै कुरा व्यक्तिहरू साइकोलोजिकल्ली फिट छौँ, छैनौँ भने पनि पहिले के थाहा हुन्छ, किन भने बिस्तारै थाहा होला, त्यो म पछि एनालाइसिस गरौँ न, आज चाहिँ त्यसरी बुझ्नुपर्छ। ल अब डिसफङ्सन भनेपछि के भयो त? फङ्सनल काम गर्न सक्दैन, गरे पनि एकदम माल एडेप्टिभ तरिकाले। माल एडेप्टिभ भनेको बेढङ्गले कार्य सम्पादन गर्छ। बेढङ्गले भनेको झगडा गरेर केस सल्टाउन खोज्छ, भागेर केस सल्टाउन खोज्छ, एभोइड गरेर होइन, एकदम एङ्गर देखाएर केस सल्टाउन खोज्छ, एकदमै आफूले आफूलाई डिप्रिसिएट बनाएर केस सल्टाउन खोज्छ, जस कार्य चाहिँ सल्टाउन सक्दैन उसले डिसफङ्सन हुँदा, त्यसलाई भन्छ माल एडिप्टिभ कोपिङ मेकानिजम, भनेको बेढङ्गले कोप गर्न सक्छ। हो यी छन् भने चाहिँ अर्को क्याटेगोरी पर्यो डिसफङ्सन। अहिले के थियो? डिस्ट्रेस। डिस्ट्रेस भनेको अनहेल्दी स्ट्रेस। त्यस्तै अर्को फिचर छ डेभिएन्स भन्छ। सुन है, चारवटा चाहिँ जान्नै पर्छ है तपाईँहरूले, एउटा डिस्ट्रेस, एउटा डिसफङ्सन, एउटा डेभिएन्स। डेभिएन्स भनेको के? डेभिएन्स भनेको चाहिँ सामान्यबाट अलिकति असामान्यतिर ढल्केको, सामान्यको क्याटेगोरीमा नपरेको। कसरी थाहा हुन्छ? एउटा स्ट्याटिस्टिकल्ली टेस्टहरू गऱ्यो भने पनि पछि तपाईँले टेस्ट पढ्नुपर्छ। फर्स्ट इयरमा खेमसले दिइसक्नु भयो अलिअलि टेस्टहरू त्यहाँ होइन, मैले प्रिन्ट त मैले पठाइदिएको थिएँ।
के क्वेसन पेपर एक्जाम?
टेस्ट क्या आफ्नो पर्सनालिटी टेस्ट
No.
छैन? होइन, अस्ति ए अर्को कलेजलाई लानुभयो सायद, अन्त नि पढाउनुहुन्छ नि त। त्यहाँ जानुभयो। टेस्ट हुन्छ, जस्तै एटिट्युड पनि टेस्ट हुन्छ, इमोसन इन्टेलिजेन्स पनि टेस्ट हुन्छ, पर्सनालिटी पनि टेस्ट हुन्छ, मुड पनि टेस्ट हुन्छ, एन्जाइटी पनि टेस्ट हुन्छ, एप्टिट्युड पनि टेस्ट हुन्छ, सबै टेस्ट हुन्छ है। हो त्यो टेस्ट गर्दा पनि त्यो टेस्ट गर्दा ऊ त्यो टेस्टमा को जुन चाहिँ यतिभन्दा माथि चाहिँ एबनर्मल हो भनिएको छ भने त्यहाँ फिट हुने भयो भने त्यसलाई भन्छ डेभिएन्स। अर्को कल्चरल्ली, कल्चर अनुसार पनि ऊ कल्चरमा पनि ऊ आफू फिट हुन सकेको छैन भने त्यो पनि डेभिएन्स मान्छ। त्यो हामी होइन है, फेरि न त्यसो नहुनु, ओहो पूजा गरेन मै हो कि भन्ने होइन नि, फेरि त्यो हुँदैन, त्यो भन्नै खोजे होइन, बुझ्नु नि। कल्चर भनेको समाजले पनि यो नर्मल छैन भनेर देखाउँछ भने समाजले समुदायले अह यो त ठिक, यो त कल्चरल्ली त भएन, यो त केही न केही त छ यसमा समस्या भन्छ भने त्यसलाई पनि अर्को आधार स्केल मानिन्छ। अर्को भन्छ डेन्जर। डेन्जर चौथोमा डेन्जर 4D भन्छ क्या। ल अघि मैले डिस्ट्रेस, डिसफङ्सन, डेभिएन्स र डेन्जर। डेन्जर भने दुईटा, के के डेन्जर भनेपछि आफ्नो लागि डेन्जर कि त अरूको लागि डेन्जर। आफ्नो लागि डेन्जर भने के? आफूले आफूलाई हार्म गर्न खोज्ने अथवा आफूले आफूलाई हार्म भएको महसुस हुने अथवा मरिन्छ कि डेन्जर छ, डेन्जर कन्डिसनमा जस्तै एन्जाइटी छ भने मर्दैन कहिले हो, तर मर्छु भने डर लाग्छ। पेनिक छ भने नर्मल्ली ऊ आजै अन्तिम लास मेरो हुनेवाला छ भने ढुक्क छ ऊ, र त्यही भएर हस्पिटल दौडिरहेको हुन्छ। ढुक्क यसै हाँसेर ढुक्क हुँदैन, फेरि पुरै सातो गएर नि। पेनिक कोही फेस गराएको छ कहिलेकाहीँ? कहिलेकाहीँ फेस गर्नु सामान्य हो है, फेरि कहिलेकाहीँ प्यानिक फेस गर्नु सामान्य हो है। त्यो कहिले चाहिँ असामान्य हो भने त्यसले जतिखेरै आपत पारिराख्ने र क्लिनिकल्ली जो डायग्नोसिस गर्ने क्राइटेरिया हुन्छ क्या, त्यो सेकेन्ड इयरमा पढ्नुपर्छ, हो त्यो क्राइटेरियामा नि मिट खाने र त्यसले गर्दा दैनिकी सम्बन्ध र आफ्नो कार्यप्रणालीमा पनि एफेक्ट गर्ने र लामो समयसम्म हुन्छ भने त्यो क्लिनिकल एन्जाइटी हो। तर यतिकै एन्सियस हुने, यतिकै डर लाग्यो कस्तो आज पेनिक भयो, त्यसलाई एन्जाइटी मानिँदैन है। ल कहिलेकाहीँ हुनसक्छ, झन् यो उमेरको त झन् यो उमेर भनेको चाहिँ थाहा छ त कस्तो हो, तपाईँले अलिअलि त पढ्नुपर्छ। यो उमेर भनेको चाहिँ त्यो एडोलेसेन्स पनि क्रस भइसकेको, म्याचुरिटी पनि नआइसकेको, एकदम तुफानी उमेर हो यो उमेर भनेको। यति तुफान, एकैछिनमा यस्तो मजा आउँछ लाइफ, एकैछिनमा कस्तो झ्याउ लाग्छ, एकैछिन यो फ्लक्चुएट हुन्छ हरेक कुराले, तपाईँहरूको हर्मोनको कुराले। झन् बहिनीहरू टोलीमा झन् बढी हुन्छ, किनभने तपाईँमा अलिकति जुन विभिन्न कारणले, विशेष गरी बायोलोजिकल कारणले है, यो के पिरियडको कारणले, अनि अर्को कुरा अलि अन्य हर्मोन डिसब्यालेन्सको कारणले फ्लक्चुएट भइरहेको हुन्छ। पुरुषहरूमा झन् टेस्टोस्टेरोनको कारणले झन् एकैछिनमा ए बरु राजै हुँ कि क्या जस्तो हुन्छ, एकछिनमा म त औकातमा हो मान्छे रहेछु क्या भन्ने हुन्छ। है, यो सामान्य हो, एकदम नर्मल हो यो उमेरमा, विशेष गरी 17 देखि 21 सम्म यो सामान्य हो। अब त्यसपछि चाहिँ म्याचुरिटी आएको हुन्छ। त्यो नर्मल्ली फेरि उमेरको अनुसार म्याचुरिटी पनि आयो। म्याचुरिटी भनेको परिपक्वता, ग्रोथ भनेको विकास, डेभलपमेन्ट होइन, वृद्धि विकास र परिपक्वता चाहिँ बिस्तारै आउने उमेर हो। 28-29 वर्षसम्म चाहिँ सबै बायोलोजिकल, साइकोलोजिकल, सोसियल तिनटै फ्याक्टरमा पर्फेक्ट हुन्छ र अनि 28, 27, 28 पछि अनि परिपक्व हुन्छ क्या तपाईँहरू। हामी चाहिँ भइसक्यो, तपाईँहरूको पालो चाहिँ बाँकी हो, बुझ्नु नि। त्यसो भने यस्तो बेला आउने हरेक इमोसनहरू सामान्य भनेर बुझ्ने। अब डेन्जरमा के भयो, एक त आफूले आफूलाई डेन्जर स्थिति अनि आफूले अरूलाई डेन्जर स्थितिमा पार्ने। आफूले आफूलाई डेन्जर स्थिति पार्छ भने त्यो सामान्य हो है, किनभने डिल गर्न सकिन्छ। आफूले अरूलाई पार्न खोज्छ भने त्यो चाहिँ अलिकति असामान्य मान्छे। सामान्य मानसिक समस्या भन्न खोजे आफूले आफूलाई पार्न सामान्य होइन नि, फेरि सामान्य मानसिक समस्या अन्तर्गत पर्छ। र आफूले अरूलाई पार्छ भने त्यो अलिकति असामान्य मानसिक समस्या अन्तर्गत पर्छ। मानसिक समस्या तर अलिकति असामान्य। अनि आफूले अरूलाई पार्ने भनेको के, जस्तै कुट्ने, जात्रा निकाल्ने, थुक्ने होइन, जस्तै अब टक्सिक छ भने एकदम टर्चर दिने श्रीमती गर्लफ्रेन्डलाई अथवा श्रीमान बोयफ्रेन्डलाई, अथवा एन्टिसोसियल छ भने झगडा गर्न खुकुरीले लिएर हिँड्ने, अथवा साइकोसिस छ भने मार्न आयो मार्न आयो भनेर त्यसलाई मार्न जाने, तैँले यसले मार्छ सर आज भनेर मार्नै जान्ने हुन्छ। साइकोसिस स्किजोफ्रेनिया जटिल प्रकारको भयो भने त्यो ब्याचलर के अरे सेकेन्ड इयर पढ्नुपर्छ तपाईँहरूले, सबै पढ्नुपर्छ। क्लाइन्ट नै भेट्ने, म भेटाइहाल्छु नि, पर्खिन्न, बिस्तारै बिस्तारै क्लाइन्ट नै बकाइदा जुन च्याप्टर पढ्ने त्यही क्लाइन्ट भेट्ने, तर चुपचाप हल्ला नगरी फेरि यहाँ होइन सर, यहाँ रिस्क गर्ने धेर छन् है, त्यो हुन्छ। अनि यी चारवटा कुरामध्ये कुनै कुराले उसलाई डिफेक्ट भयो भने ऊ एबनर्मल मनोविज्ञान अन्तर्गतको अब उसलाई स्टडी गर्न सुरु गरे हुन्छ भनेर बुझ्ने है। त्यो चाहिँ अब सामान्यतया नि कसरी थाहा हुन्छ त सामान्य असामान्य र सामान्य भन्ने कुरा? अब सामान्य मानसिक समस्या छ भने आफूले आफूलाई भन्न आउँछ, तपाईँहरू मलाई गाह्रो छ प्लिज, अब सूचना पायो तपाईँको क्लिनिक छ मानौ, सूचना पायो कसैले रिफर गरिदियो भने तपाईँलाई भन्न आउँछ, आफै आउँछ, ए सर आउँछ, मजाले आउँछ। अथवा अलिकति मध्यम प्रकारको छ भने परिवारले ठेलेर लिएर आउँछ, प्लिज जाउनु, मलाई के भएको छ र भन्छ। इगो सिन्टोनिक र एलोप्लास्टिक भन्छ क्या, मलाई केही समस्या छैन, समस्या छ त तिमीलाई छ भन्ने एउटा समस्या हुन्छ, बुझ्नै, विशेष गरी पर्सनालिटी केसहरू है। मलाई आफूले आफ्नो समस्यै देख्दैन, समस्या देख्यो भने उसको प्रब्लम धेरै सल्भ हुन्छ, समस्या देख्यो चाहिँ भने तर देख्नै सक्दैन, उसलाई त्यो मिनिङै आउँदैन। यी कुराहरू चाहिँ हामी तपाईँहरूलाई अहिले बेसिक पढ्दै हुन्छ, मिनिङ के हो, के हो पर्सेप्सन, उसको पर्सिभ गर्नै सक्दैन, के हो एटेन्सन, नौनी नौनी कुरामा एटेन्सन दिन्छ, के हो डिसिसन मेकिङ, एकदम डरलाग्दो डिसिसन बनाइन्छ उसले, के हो problem solving, problem solving mechanism एकदम बेढङ्गको हुन्छ, के हो रिजनिङ, तपाईँले पढाएको छैन नि यिनै कुराहरू, रिजनिङ पढाएको छ नि होइन, छ। अब यसो हुन्छ क्या फेरि अलिकति अबदेखि चाहिँ तपाईँहरूले अलिकति बढी ध्यान दिनुपर्छ, किनभने फर्स्ट इयरको यो बेसिक साइकोलोजी चाहिँ पिएचडीसम्म यही हो, यही नै हो, योभन्दा बढी केही पनि हुँदैन। तपाईँले भोलि एमफिल गर्नु पऱ्यो भने नि यही यसैबाट आउँछ, फर्स्ट इयरकै सब्जेक्टबाट आउँछ, अरू सबै सपोर्टिभ हुन्। अरू याद गर्नु है, फर्स्ट इयर त्यति सेन्सिटिभ विषय हो र फर्स्ट इयरको साइकोलोजी तपाईँले खोजी खोजी पढ्ने, अझै ध्यान दिई पढ्ने, मजाले पढ्ने, र तपाईँलाई यस्तो राम्रो पढाउने सर हुनुहुन्छ, खेम सरले यति मिठो पढाइदिन्छ तपाईँलाई, बाफ्रे तपाईँ अलिक स्वर मात्रै सानो उहाँको है, तपाईँलाई यसो भित्रभित्र बसेर पढाइदिन्छ, त्यो कुरा ध्यान दिने है। अनि मध्यम समस्या छ भने तपाईँलाई के गर्छ, ठेली ठेली ल्याउँछन् परिवारले, तपाईँ मान्दैन, स्वीकार्दै स्वीकार्दैन। जटिल समस्या हामी हेर्न नै सक्दैनौँ, तपाईँ हामी हेर्न सक्दैनौँ जटिल समस्या। जटिल समस्या कि त हस्पिटलमा हुन्छन्, कि त रिहेबिलिटेसन सेन्टरमा हुन्छन्, कि त घरमै औषधि खाएर बसेका हुन्छन्। जटिल समस्या छ भने परिवारलाई काउन्सिलिङ गर्नुपर्छ, परिवारलाई फ्यामिली थेरापी, फ्यामिली काउन्सिलिङ राम्रो हुन्छ। त्यो बिस्तारै अब तपाईँहरू पढ्दै जानु न, ट्रेनिङ हुन्छ, त्यो ट्रेनिङमा नि बस्ने, मास्टर्स पढेपछि झन् एउटा लेभल आइहाल्छ है, त्यो गर्ने। भनेपछि अब के बुझ्यो त, हाम्रो मनोविज्ञानले, हाम्रो मनले हाम्रो जुन व्यवहारमा असर पर्दो रहेछ, त्यो व्यवहारमा असर पर्दाखेरि ठिक छ त्यो एफेक्ट भने त्यो सामान्य मानसिक स्वास्थ्यमा छ, उसको फिट छ, उसको त्यो गरेको हरेक विषयले उसको व्यवहारमा, उसको भावनामा, उसको सोचमा, उसको सम्बन्धमा, उसको सामाजिक पक्षमा असर परेको छ भने असामान्य मानसिक समस्या अन्तर्गत पर्दो रहेछ। असामान्य मानसिक समस्या समाधान गर्ने दुईटा उपाय रहेछन्, एउटा साइकोथेरापी काउन्सिलिङ, एउटा अर्को मेडिसिन है। साइकोथेरापी काउन्सिलिङ भनेको चाहिँ साइकोलोजी पढ्नेले बाहेक कसैले पनि गर्न सक्दैन, गर्ने त्यो गऱ्यो भने पनि भएन, त्यो मिलेन। मेडिसिन चाहिँ साइकेट्रिस्टले बाहेक कसैले गर्दैन, गऱ्यो भने पनि मिलेन, ठिक छ। अब तपाईँ हाम्रो भूमिका भनेको चाहिँ के त साइकोथेरापिस्ट कि त काउन्सिलिङ बन्ने नै हो, र जुन यो साँच्चीकै बेस्ट हुन सक्छ नै। किन सक्छ? अब तपाईँलाई त क्लाइन्ट आउँछन्, हेर्नु बिस्तारै तपाईँ क्लाइन्ट हेर्नुहुन्छ, ए उसको भनेका भने अहिले सेकेन्ड इयरका दिदीहरूसँग जोड्नु, थर्ड इयरकासँग सङ्गत गर्नु, एउटा दिन बनाउला बरु प्रोग्राम, के के अनुभव गरेँ, कस्ता के भोगेँ, एउटा होइन कलेजमै बनाउला न। अनि त्यसपछि उनीहरूले भन्छन् म अनि अलिक बिस्तारै बिस्तारै।
कति टाइमसम्म हुन्छ तर खानाको लागि पनि भन्नुपर्ने थियो कि।
कति टाइम भयो अहिले?
12:30, 31।
हामी 1:30 भन्ने होइन, 1:15 ल
1:15, 1:15मा खाना भन्छ।
हुन्छ। ल यो आजको बहस चित्त बुझिरहेछ? ल मलाई यसको स्कोरिङ गरिदिनु है त, ठिक छ। स्कोरिङ चाहिँ तपाईँहरू आँखा चिम्लिदिनु अहिले म भनेपछि अनि तपाईँहरू उठाइदिनु। 1 देखि 5 सम्म कति चित्त बुझ्यो, 1 1 एकै चाहिँ नउठाउनु है होइन, अलिक बढी नै फेरि 5 1 2 3 4 5मा 5 पनि पर्दैन उठाउनु है। 1 2 3 4 5मा आँखा चिम्लेर उठाउनु, नराख्नु, मैले राख्नु भनेपछि राख्नु है, मैले जे भन्छु त्यो मान्नु। आँखा चिम्लिनु, आँखा चिम्लिनु, सबैले आँखा चिम्लिनु, हात उठाउनु, स्कोरिङ गर्नु, 1 2 3 4 5मा स्कोरिङ गर्नु, नराख्नु, आँखा हेर्नु, नराख्नु, आँखा हेर्नु, साथीहरू हेरिदिनु स्कोरिङ कति, तपाईँ कति कति 1 1 ल हुन्छ, ल ठिक छ, कति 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 ओके ठिक छ, धन्यवाद, राख्नु है। मैले यसो अपडेट गरेँ नि आफूलाई पनि। ल अब के बुझ्यो भने, बुझ्यो अलिअलि के बुझ्यो? अब यिनै कुराहरू, यी त कुरा त बुझ्यो, कसरी थाहा पाउने त? यत्तिकै तँलाई एबनर्मल भइस भनेर त भन्न नि भएन, मम्मीले ल्याइदियो भनेर भन्न नि भएन, मलाई गाह्रो छ लु न मलाई केही गरिदियो भन्न नि भएन। यी थाहा पाउने पनि तरिका छन्, यसलाई 8-9 वटा तरिका छन्। के के तरिका छन् त? एउटा त उसको हिस्ट्री लिएर, हिस्ट्री लिने पनि प्रोसेस हुन्छ, त्यो बिस्तारै सिकिन्छ है। उसको हिस्ट्री लिनुपर्छ है। ए भन्ने मान्छेको हिस्ट्री लिउँ, हिस्ट्री लिएर थाहा हुन्छ। हिस्ट्री लिने पनि सिस्टम छ, टेक्निक छ, प्रोसेस छ, त्यो लेख्ने तरिका छ, त्यसको रिपोर्ट बनाउने तरिका छ। हिस्ट्री लिएर के के हिस्ट्री लिने? त्यो फ्यामिली हिस्ट्री लिने, उसको पास्ट हिस्ट्री लिने, उसको मेडिसिन कहिले चलायो, उसलाई त्यो ट्रिगरहरू कहिले आयो, के के ट्रिगर आए, कस्ता कस्ता आए, थटमा आयो कि इमोसनमा आयो कि सिचुएसनमा आयो कि है। ट्रिगर नर्मली 3-4 ठाउँमा आउँछ, यता ध्यान दिनु है त। ट्रिगर भनेको 3-4 ठाउँबाट आउँछ। तपाईँ मैले धेरै कुरा भने तपाईँहरूलाई बढी त भएको छैन नि, इन्फर्मेसन धेरै गयो कि जस्तो लागिरहेको छ। 3-4 ठाउँमा छ। एउटा के, एउटा ट्रिगर फ्याक्टर भनेको एउटा सिचुएसन नै खराब छ, त्यस कारण गाह्रो छ। एउटा इन्भाइरोमेन्टल फ्याक्टर, परिस्थिति नै खराब छ, त्यस कारण उसलाई गाह्रो छ। दोस्रो, परिस्थिति खराब छैन उसको, उसको पर्सेप्सन खराब छ, सोच्ने तरिका मिलेन उसको। दोस्रो भनेको थिङ्किङ, उसको सोच्ने तरिका भएन है, त्यसलाई कग्नेटिभ डिस्टर्सन भन्छ। तपाईँले कग्नेसन पढिसकेपछि कग्नेटिभ डिस्टर्सन एक दिन छुट्टै पढाउँला है त। सोच्ने तरिका उसको केही समस्या छैन, कुनै पनि विषयलाई लिएर मिनिङ लाउने समस्या छ। ल एउटा सिचुएसन पनि ठिक छ, कग्नेसन पनि ठिक छ, उसको समस्या छैन, तर उसको इमोसनमा प्रब्लम छ। जसरी एक्लोपनको महसुस गर्छ, कोही भइदियो भने आनन्द आउँछ जस्तो एम्टी फिल गर्छ, एकदम डिपेन्डेन्सी होइन, कोही भएको सजिलो इमोसन फिल, एकदम डर मात्रै, पिर मात्रै, केही समस्या छैन, सोच पनि ठिक छ, सिचुएसन पनि ठिक छ, तर इमोसनमा एफेक्ट गर्छ। इमोसन त नर्मली तपाईँलाई थाहा छ, इमोसन पढिसकेको छ होइन, के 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 छैन कि छ, छैन कि छ, मलाई पनि थाहा छैन। इमोसन सामान्यतया 6वटा चाहिँ बेसिक इमोसन हुन्छन्, र डर, एउटा ह्याप्पिनेस, स्याडनेस, अर्को एङ्गर, अर्को फियर, यी 6वटा बेसिक इमोसन छन्। यत्तिकै इमोसन फिल हुन्छ उसलाई, एउटा समस्या। अर्को फिजिकल सिम्टम, केही समस्या छैन, इमोसनमा एफेक्ट परेको छैन, कग्निसन पनि ठिक छ, सिचुएसन पनि ठिक छ, अचानक फिजिकल सिम्टम आउँदा ढुक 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 गरिदिन्छ, झुम्म गरिदिन्छ, गाह्रो भइदिन्छ होइन, कहाँ घोचे जस्तो, पोले जस्तो, लुचे जस्तो, यी चारवटा ठाउँमा समस्या हुन्छ। जहाँ जहाँ जस्तो समस्या भयो नि त्यसका नाम छन् फेरि, बुझ्नै, नाम छन्, त्यसले पर्ने असरको नाम छन्। यी समस्या भइसकेपछि उसलाई पहिला हिस्ट्री लिनुपर्छ, दोस्रो उसको मेन्टल स्ट्याटस एक्जामिनेसन लिनुपर्छ।
मानसिक अवस्था कस्तो छ उसको भन्ने, त्यो पनि प्रोसेस छ, तपाईँले पढ्नुपर्छ, पढ्नै पर्छ, मजाले लिनै पर्छ, क्लाइन्ट भेट्नै पर्छ, ढुक्क हुन्न। अहिले पो यहाँ अब यो छलफल मात्रै हुने भयो त होइन। अर्को हुन्छ कल्चरल्ली असेसमेन्ट गर्नुपर्छ, उसको संस्कृति अनुसारको असेसमेन्ट गर्नुपर्छ, सांस्कृतिक पक्षको, जस्तै आई तामाङ होइन, घ्याउका कुरा गर्नुपर्छ अलिअलि, उहाँ गुम्बाका कुरा गर्नुपर्छ, बुद्धिज्मका कुरा गर्नुपर्छ अलिकति, हिन्दू छ भने बाहुनका, उता शिवका भगवानका के छ, त्यसले असर के परेको छ, कस्तो छ उसको कल्चर अनुसारको, उसको भोगाइ कस्तो छ, बुझाइ कस्तो छ, त्यसरी असेसमेन्ट गरिनुपर्छ। अर्को टेस्ट हुन्छ, साइकोलोजिकल टेस्ट, हरेक टेस्ट गर्नुपर्छ उसको के के छ यसो हिसाबलाई टेस्ट गर्नुपर्छ। जस्तै डिप्रेसन टेस्ट, बकाइदा 21वटा, अब कुन टेस्ट लिने भन्ने हुन्छ, थुप्रा टेस्टहरू छन्, थुप्रा छन्, हजारौँ टेस्ट छन्, कुन चाहिँ लिने आफूलाई फाइदा छ, त्यो फाइदा पनि भ्यालिड भएको र उसको एकदम वैधता कतिको छ र अर्को विश्वसनीयता कतिको छ, कतिको विश्वास गर्न सकिन्छ भन्ने टेस्ट हुन्छ क्या। यो टेस्टलाई विश्वास गर्न सकिन्छ, सकिन्छ भने ठिक छ भनेर तपाईँले आफूले आफूलाई लिने हुन्छ, त्यो पढ्नुपर्छ। भोलि साइकोलोजीले त टेस्ट बनाउनु पर्छ, तपाईँ साइकोलोजी पढ्दै हुनुहुन्छ नि, भोलि आफैले टेस्ट बनाउनु पर्छ, तपाईँले आफैले के टेस्ट, एटिट्युड नाम्ने टेस्ट बनाउनु सक्नुहुन्छ, तपाईँले पर्सनालिटी नाम्ने टेस्ट बनाउनु सक्नुहुन्छ, मुड नाम्ने बनाउनु सक्नुहुन्छ नि, बनाउने च्याप्टरै छ त्यो, पढ्नै पर्छ तपाईँले, तर अलि पछि अहिले होइन। टेस्ट बनाउनु, तपाईँको टेस्ट ल के थाहा अचम्म सर मान्ने भइदियो भने तपाईँले दुःख गर्नुभयो होइन, स्याम्पलहरू पनि धेरै लिइदिनु भयो, धेरैमा गएर काम गर्नुहुन्छ, तपाईँले टेस्ट बनाउन सक्नुहुन्छ र तपाईँको टेस्ट हरेक ठाउँमा जान्छ। जस्तै एरोन टी बेकले बनाएको टेस्ट संसारभरि प्रसिद्ध छ अहिले, बेकको डिप्रेसन एन्जाइटी टेस्टहरू, विभिन्न टेस्टहरू हुन्छ, त्यो कुरा बुझ्ने ठिक छ। ओके ओके बुझ्ने, ध्यान दिनु है, टेस्टहरू हुन्छ, त्यो अर्को उपाय। यिनीहरूले यसरी चाहिँ उसलाई चाहिँ नर्मल्ली क्लिनिकल्ली अनि इन्टरभ्यू हुन्छ, स्ट्रक्चर, सेमी स्ट्रक्चर, अनस्ट्रक्चर, तीन प्रकारका इन्टरभ्यू हुन्छ। इन्टरभ्यू लिने तरिका छन्, सबै हिसाब लाएर हेर्नु त सुन्नु है, त्यो व्यक्तिलाई उसको भएभरका सबै उसको हिस्ट्री लिएर इन्टेक इन्टरभ्यू भन्छ, अझ अगाडि नै सक्छु कि सक्दैन हिसाब लाउने इन्टरभ्यू हुन्छ, यसलाई सक्छु कि सक्दैन, यो के के सक्छु भनेपछि अब सुरु हुन्छ हिस्ट्री लिन। त्यो म सिकाइहाल्छु नि पछि, अथवा सरले नि सिकाउनुहुन्छ अरूले नि। सबै हेरिसकेपछि अब यसलाई सक्छु भनेपछि अनि अब हिस्ट्री लिने, त्यसपछि टेस्टहरू गर्ने, त्यसपछि अर्को साइकोफिजियोलोजिकल असेसमेन्ट भन्ने हुन्छ अर्को, उसको साइकोलोजिकल कारण अझ फिजियोलोजिकल कारण, उसको बायोलोजिकल कारणले पनि साइकोलोजिकल इफेक्टको असेसमेन्ट गर्ने हुन्छ अर्को उपाय। धेरै यी 4, 7, 8वटा आइटमबाट त्यो व्यक्तिको सामान्य छ या असामान्य छ, असामान्य छ भने कुन असामान्य छ, अनि हो यही नै फाइनली यही आयो भनेपछि ल यो भएको रहेछ भन्ने पत्ता मात्रै लाग्छ, अरू केही हुँदैन, फेरि पत्ता लाग्छ। पत्ता लगाइसकेपछि के गर्ने, पत्ता लगाइसकेपछि विभिन्न एप्रोच लगाएर, के के एप्रोच लगाएर, कसै कसैले साइकोडाइनामिक एप्रोच लगाएर, त्यो थ्योरी छ, बिस्तारै पढ्नुपर्छ तपाईँहरूले। कन्डिसनिङहरू पढिसक्यो हो, क्लासिकल कन्डिसनिङ, अपरेटिङ कन्डिसनिङ हो, यो एउटा थ्योरी लगाएर यो सबै पछि यस्तो लिङ्क गर्न मजा आउँछ। अहिले तपाईँले अल्छी नगर्नु, सुरु सुरुमा अल्छी लाग्छ सब्जेक्टको यो टपिक के हो, के हो, कहाँ कहिले नबुझाइ न मैले लाइभ इन 12 पढाइ छैन कहिले भने जस्तो हुन्छ। त्यो सुन्नै त्यो कस्तो व्यवहार कसरी भयो, एउटा त्यो थ्योरी लगाएर। अर्को त्यो साइकोसेक्सुअल डेभलपमेन्ट पढ्यो, इडीको, सुपर इगो, कन्सियस अनकन्सियस सब हो, त्यो थ्योरी साइकोडाइनामिक थ्योरी फ्रायडको, त्यो लगाएर। कग्नेसन र बिहेभियर, कग्नेटिभ बिहेभियरल मोडल पढ्यो छैन होला, हो त्यो एप्रोच लगाएर। अर्को जुन 5-7वटा एप्रोच लगाएर त्यो मान्छेलाई मैले अब कसरी उसलाई कुन एप्रोच लगाएर काउन्सिलिङ गर्ने भन्ने हुन्छ। यत्तिकै दसो टेन्सन नल्याउने होइन, हो बिचरा डिप्रेसन भएछ, ल ल ल राम्रो राम्रो खाऊ, अथवा तिमी सहाइदेऊ न होइन, अथवा स्वीकार्देऊ न होइन, कसरी स्वीकार्ने, कुन कुन थ्योरी लगाएर स्वीकार्न सिकाउने, थ्योरी हुन्छ, हरेकको थ्योरी हुन्छ, यस्तो थ्योरी हुन्छ। हामीले पनि थ्योरी बनाउन सक्छौँ, तपाईँ हामीले पनि, तर क्षमता त छैन, तै पनि सक्छौँ। त्यो थ्योरी बनाउने पनि पढ्नुपर्छ हामीले, कसरी थ्योरी बनाउँछ, थ्योरी कसरी बनाउने, त्यो थ्योरीमा बसेर कसरी क्लाइन्टलाई सपोर्ट गर्ने पनि बनाउन सकिन्छ, बुझ्नु है। कुन एप्रोच लगाएर अनि त्यो व्यक्तिलाई गोल सेट गर्ने, गोल सेट भनेको चाहिँ अब सुरु गरौँ है, अब काउन्सिलिङ सुरु गरौँ, अब सुरसार कसौँ अब भनेपछि उसलाई सेसनमा बोलाएर काउन्सिलिङ स्टार्ट गर्ने। काउन्सिलिङ स्टार्ट गर्ने पनि विभिन्न पहिला मेथड सिकेर, कम्युनिकेसन स्किल भन्छ, पहिला बोल्नै जान्दैन कि ढङ्गै ला के सोध्ने हुन्छ कि, त्यो पनि फेरि के सोध्ने पनि विशेष गरी राम्रो गतिलो क्लिनिकमा प्र्याक्टिस गरिएको सरहरूसँग बसेर बुझ्नु भनेको एकदमै स्किल्ड सुपरभिजनमा बसेर के के सोध्ने के के नसोध्ने सिकेर, यो त सिकाइ हो नि त, एकैचोटि कहाँ सकिन्छ त, फेरि उदुमै आजै के हुनेवाला छैन नि, फेरि यो फेरि सपनाको माहौल त के अरे महल होइन है, बस यो है यो है कुरा आए कुरा भन्ने बुझेर अनि गोल सेट गरेपछि मैले अब कग्निटिभ बिहेभियरल मोडल त्यो थ्योरी लगाएँ, अब यसलाई सुरु गरेँ भन, त्यो सिबिटीको एउटा फर्मेट हुन्छ, त्यो छुट्टै सिक्नुपर्छ। अनि सरर त्यसमा ढालेर बिस्तारै बिस्तारै उसलाई के सकिन्छ, उसलाई एकदम डिप्रेस छ भने पनि ए होप बढाउन बढ्छ, हेल्पलेसनेस महसुस भएको छ भने ए र मैले मलाई हेल्प गर्न सक्ने रहेछु भन्ने महसुस गर्न सक्छ। पर्पोजलेसनेस, उद्देश्य हराएको छ भने ए उद्देश्य अहिले पो हराएको रहेछ, सबै उद्देश्य रहेछ त, ए जे जे बनाउन सकिन्छ मिल्ने रहेछ नि भन्ने बनाउन सकिन्छ। इन्ट्रेस्टहरू हराएको छ भने सबै इन्ट्रेस्टहरू जगाइदिन सकिन्छ, पर्पोजहरू देखाइदिन सकिन्छ। एक्लो रहन्छु है मैले मलाई एक्लो फिल मात्रै गरेर रहेछु, म नै ब्याक भएर चाहिँ उनीहरू टाढा भएका रहेछन्, म टाढा भएँ भने उनीहरू पनि टाढा हुँदो रहेछन्, म नजिक भएपछि उनीहरू नजिक भइहाल्दो रहेछन् भन्ने बुझ्न सकिन्छ। मलाई कसैले बुझ्दैन होइन रहेछ, मलाई बुझ्दा रहेछन्, मैले सोचे जस्तो चाहिँ बुझ्दा रहन्छन्, मेरो बुझाइ नै चेन्ज गरेपछि चाहिँ नयाँ एप्रोचबाट बुझिहाल्दैन रहेछन् नि। मान्छेले मान्छेलाई त बुझ्छ नि, अरूले कसले बुझ्छ र? कुकुरले त बुझ्छ मान्छेलाई, बिरालोले त बुझ्छ, मान्छेले बुझ्दैन? बुझ्छ नि। तर के त मैले नै नजानेको रहेछु, नबुझाएर रहेछु कि कतै, अथवा परिस्थिति नै त्यस्तो रहेछ, यस्तो परिस्थितिमा बस्ने होइन रहेछ, भाग्ने रहेछ बरु, भाग्नु पनि त सोल्युसन हो नि होइन? होइन यही परिस्थिति ठिक रहेछ, मेरो इन्टरप्रिटेसन चाहिँ समस्या रहेछ, होइन यो सिचुएसन ठिक रहेछ अरे हो कि, अथवा इमोसन खालि सानो सानो कुरामा पितुर्की हुन्छ, सानो कुरामा चित्त दुखाउँछु म, त्यही भएर मलाई यस्तो गाह्रो भएको रहेछ कि। फिजिकल सिम्टम केही पनि होइन, यो सामान्य हो, यो जति ढुकढुक भयो नि जति झुम्म भयो नि खासमा के असर पर्ने रहन्छ, यसमा धेरै सिरियस हुनु पर्ने रहन्छ भनेर हो कि ले गर्दाखेरि हाम्रो माइन्डमा मनमा परेको असरहरू समाधान गर्ने कि समाधानै छ, फिट छौ तिमी, केही छैन, तिमी क्लिनिकल्ली फिट भनिदिने हो कि कहाँ फिट मात्रै तिमी त खत्रै रहेछौ भनिदिने हो कि, हो यी तिनवटा कुरा चाहिँ हाम्रो मनोविज्ञानमा व्याख्या हुन्छ, बहस हुन्छ, विश्लेषण हुन्छ। बुझ्यो? मैले बुझाउन जानिरहेको छु, ठिक छ? ल मैले के बुझाउँदैछु भन्नु त, के चित्त बुझ्यो? फ्याट्टै भन्नु हुन्छ, छोटो मिठो भन्नु, के चित्त बुझ्यो? उसो सिरियली जाउँ नि त, के चित्त बुझ्यो भन्नु, अब त अनिवार्य हो नि त।
स्ट्रेसको टाइप्सहरू कस्तो कस्तो हुन्छ, एउटा आफूले आफूलाई स्ट्रेस गर्ने, अर्को भनेको अरूलाई दिने, अनि अर्को थर्ड टाइप चाहिँ एक्सट्रिम हुन्छ जुन चाहिँ आफूलाई पनि स्ट्रेस दिन्छ अनि अरूलाई पनि स्ट्रेस दिन्छ, त्यो भन्थ्यो। अनि त्यसपछि भर्खर चाहिँ हुन्छ मनोविज्ञानको बारेमा।
मनोविज्ञानको बारेमा ल भन्नु भन्नु जोड्नु, के बुझ्नु भयो?
सुरुमा चाहिँ जिन्स अनि हार्मोन्सको बारेमा पढाउनु भएको थियो।
अलिक ठुलो बोल्नु है नानी, अलिक ठुलो बोल्नु त।
सुरुमा चाहिँ पापाले जिन्स अनि त्यसपछि हाम्रो हर्मोन्सले कसरी हाम्रो मुडहरू चेन्ज गर्छ त्योहरू भन्नुभएको थियो। अनि हाम्रो एज ग्रुपको बारेमा पनि भन्नुभयो, जस्तो हाम्रो अब 18देखिको 21सम्मको हाम्रो एज अलिक तुफानी एज हुन्छ। हामीले हाम्रो लाइक इमोसनल हाम्रो इमोसन्सहरू फ्लक्चुएट भएको भए गर्छ, जुनै पनि जेले पनि गर्दा फ्लक्चुएट हुन सक्छ, त्यो भनेर भन्नुभयो।
छोटो छोटो है, चुस्स।
हाम्रो सोचले कसरी हाम्रो इमोसनलाई इफेक्ट गर्छ र हाम्रो इमोसनले कसरी हाम्रो बिहेभियरलाई इफेक्ट गर्छ, अनि कसरी अबनर्मल बिहेभियरलाई चिन्न सकिन्छ अरू।
यो एबनर्मल मान्छेहरू कसरी एबनर्मल हुन्छ अरूभन्दा, नर्मलभन्दा, त्यसले स्ट्रेसहरूले गर्दा हो त्यो चाहिँ।
मैले स्ट्रेसको बारेमा भएको थियो, अनि यस्तै बिहेभियरहरू।
आफ्नो बिहेभियरको बारेमा बुझिराख्नु भनिराख। अनि चिन्ताको बारेमा चिन्ताहरू तिन प्रकारका हुन्छन् भन्ने।
यता के
स्ट्रेसको टाइप्सहरू पढियो, संस्कारहरू पढियो, अनि त्यसपछि इमोसन्सहरूको बारेमा पनि।
एबनर्मल अनि स्ट्रेस र इमोसनहरूको।
के के चित्त बुझेको अरू भनेको बाहेक भन्दा मजा आउँथ्यो।
के डिफ्रेन्ट प्रिन्सिपलहरूको युजेसहरू।
स्ट्रेस, इमोसन्सहरूको बारेमा। अब त्यो पर्सेप्सनहरूले मान्छेको बिहेभियरलाई कसरी चेन्ज गर्छ, के के कुराले ट्रिगर गर्छ र अनि त्यो स्ट्रेसहरूको टाइप्सहरू चाहिँ।
भएको जतिबाट सबैमा
चित्त हुन्छ हुन्छ बुझ्नु।
तपाईँले भनेकोमा माइन्ड चाहिँ बेसिकली माइन्डलाई साइकी भन्छ, अनि एबनर्मल फ्याक्टर्सको चारवटा डी हुन्छ, डिस्ट्रेस, डिभिएन्स, डेन्जर, एउटा चाहिँ मैले सुन्न पाएन, डिस्फङ्सन।
डिस्फङ्सन।
अनि त्यसमा हाम्रो साइकीलाई चाहिँ बायोलोजी, जिन्स, न्युरोकेमिकलले एफेक्ट गर्छ। स्ट्रेसको दुईवटा टाइप्स हुन्छ, you stress, डिस्ट्रेस।
होइन, बायो जिन होइन, बायोमा जिन पऱ्यो, साइको यो साइकोलोजी, बायोलोजिकल साइकोलोजिकल, जिन चाहिँ बायोमै पर्छ, साइकोलोजिकल त्यहाँ लेख्नु साइकोलोजी।
यो हुनु पर्यो। अनि तपाईँले भन्नुभएको थियो एउटा कुरा चाहिँ माइन्ड रिडिङ चाहिँ कसैले गर्नु सक्दैन, त्यो जति जे म जति जान्ने हो एक्सपर्ट भन्ने माइन्ड रिडिङ गर्न चाहिँ यो सक्दैन, भन्नु नि मिल्दैन भन्नुभएको थियो। त्यो पनि मलाई एउटा मन पऱ्यो। अनि प्रब्लम्स पनि तपाईँले तिन खालको हुन्छ, माइनर, मिडियम, सेभियर। सेभियर चाहिँ हामीले हेर्नै सक्दैन नि भन्नुभएको थियो। अनि मान्छेको त्यो उसलाई बुझ्न अथवा कुनै उनीहरूको केस छ भने उसको हिस्ट्री, कल्चरल कसरी हुर्केको, अनि त्योहरू गरेर हामीले अब तपाईँले सेकेन्ड सेमेस्टरमा आएर पढाउनुहुन्छ, अनि हामीले इनफिल्डै गएर उता गएर हामीले हेर्छौँ बुझ्ने कुराहरू।
ओके।
Sir, mind and behaviour, mind and बिहेभियरमा biological, psychological अनि सोसल। बायो र सोसलमा साइकोलोजिकल आउँछ। त्यसपछि हामीले पढ्यो एबनर्मल बिहेभियर, त्यसमा चाहिँ 4D, dysfunction, deviance, danger, DS, distress।
distress.
डिस्ट्रेसमा दुइटा, you stress and
distress दुइटा होइन, स्ट्रेसको एउटा दोस्रो चाहिँ डिस्ट्रेस।
अर्को दोस्रो डिस्ट्रेस।
सुनिल के छ नाम के?
मेरो सुनिल सर।
सुनिल भन्नु।
मलाई हजुरले भनेको मध्येमा चाहिँ राम्रो लागेको कुरा भनेको चाहिँ जुन माइन्ड कसैले पनि रिड गर्न सक्दैन भन्नुभयो नि, त्यो कुरा चाहिँ एकदम राम्रो लाग्यो।
ठिक छ।
जसरी हामीले सर हेरिरहन्छौँ नि त युट्युबहरू भिडियोहरूमा कि माइन्ड तिम्रो दिमागमा के चलिरहेछ भनेर भनिदिरहेको हुन्छन् रिलहरू अथवा भिडियोहरूमा।
त्यो कमेडी हो। तपाईँहरू हामी मिलेर एउटा त्यहाँ भिडियो बनाऊ, तपाईँको मनमा के चलाएको छ भनौँ, अनि तपाईँ त्यो पब्लिस गरौँ त डुपर हिट हुन्छ। त्यो गलत हो, वाहियात हो, कामै छैन त्यसको।
त्यो हामीले चाहिँ एबनर्मल साइकोलोजीको पढ्यौँ, त्यसपछि कग्निसन, बिहेभियर अनि फिजिकल कसरी रिलेटेड छ पढ्यौँ। अनि अहिले चाहिँ हजुरले 8 process of knowing people.
हामीले फर्स्टमा चाहिँ बायो साइकोसोसियल एस्पेक्टको कुरा गऱ्यौँ, त्यसपछि एबनर्मालिटीमा 4 Dsको कुरा भयो, स्ट्रेस र त्यसको टाइप्स, अनि अहिले चाहिँ हजुरले जुन एबनर्मालिटी चेक गर्ने अप्रोचहरू, टेस्टहरू।
हाम्रो माइन्ड चाहिँ त्यही बायोलोजिकल, साइकोलोजी, साइको र सोसियल थ्रु नै के अरे बनाएको हुन्छ। हामी चाहिँ त्यसरी नै एक्ट गर्छौँ।
सही हो।
अनि हामी चाहिँ आफ्नो कल्चरल ट्रेडिसनमा पनि जान सकेन भने त्यो पनि एबनर्मलिटीमा नै आउँछ।
स्ट्रेसको टाइप पढ्यौँ। अनि मलाई मनपरेको कुरा भन्दाखेरि यो साइकोलोजिस्टहरूले चाहिँ अब फेस रिडिङ, माइन्ड रिडिङ भन्ने बुझ्छ सबैले। कुरा चाहिँ तपाईँले एउटा क्लोजिङ स्टेटमेन्ट दिएर एक्सप्लेन गरिदिनु।
हामीले चाहिँ यो फ्याक्टर्स अनि यो एबनर्मलको पोइन्ट्सहरू पढ्यौँ, त्यसपछि स्ट्रेस कसरी हुन्छ, अब कग्निसन बिहेभियरको बारेमा पनि पढ्यौँ, अनि डिफ्रेन्ट पर्सनालिटी टेस्टहरू कसरी बिहेभियर फङ्सन गर्छ त्यो पनि पढ्यौँ, अनि थ्योरिजहरू पनि पढ्यौँ।
प्रश्न सर।
पागलले जे
ए कस्तो लाग्यो भन्नुभयो होइन? मैले चाहिँ हजुरले अब जुन एउटा यो माइन्डको बारेमा पत्र पत्र भनौँ त्यो बुझ्ने गरी पढाउनु भयो, त्यही मलाई खुसी लाग्यो।
सही।
हामीले चाहिँ यो स्ट्रेसको बारेमा पढ्यौँ होइन, जस्तै अब हजुरले पनि भन्नुभयो 18 वर्षभन्दा तलको लागि चाहिँ हामीले त्यो डिसअर्डर टाइपकोमा लिनुपर्छ, त्यसलाई चाहिँ केही पनि हुँदैन, लाइक नियम कानुनहरू त्यसको बारेमा केही हुँदैन, जुन चाहिँ हामीलाई अहिलेसम्म पनि थाहा थिएन, त्यसको लागि पनि नियम कानुनहरू लाग्छ नै जस्तो लागेको थियो, तर त्यो नहुँदो रहेछ। त्यसरी नै हजुर
त्यसो अर्कै कानुन हुन्छ क्या त्यसको, बाल बिज्याइ भन्ने कानुन हुन्छ, त्यो सेकेन्ड इयरमा पढ्नुपर्छ।
हजुर हजुर त्यसरी नै हामीले त्यो कुरामा यो biological aspect, social aspect, physiological एस्पेक्टको बारेमा पनि हामीले थाहा पायौँ।
हामीले चाहिँ एबनर्मल कन्डिसनहरू पढ्यौँ, स्ट्रेस, डिस्ट्रेस अनि हाम्रो इमोसनले चाहिँ बिहेभियरमा कसरी इफेक्ट गर्छ, कग्निसन, पर्सेप्सन।
हामीले चाहिँ स्ट्रेस कसरी हुन्छ भनेर पढ्यौँ, अनि त्यो चाहिँ थ्रेट र केही कुरा पुरा भएन
डिमान्ड र थ्रेट, डिमान्ड र थ्रेट के डिमान्ड हुँदा नि स्ट्रेस हुन्छ, थ्रेट हुँदा नि स्ट्रेस, डिमान्ड हुन्छ नि, आफ्नो इच्छाको कुरा कति स्ट्रेस हुन्छ।
डिमान्ड। अनि त्यसपछि एबनर्मलको बारेमा पढ्यौँ। त्यसमा चाहिँ फोरवटा डिएस छ, 4D, अनि त्यो भनेको स्ट्रेस, डिसफङ्सन, डिभाइन्स र डेन्जर हो, डेभियन्स र डेन्जर।
4D डेभियन्स र डेन्जर।
अनि डेन्जर चाहिँ आफ्नो लागि डेन्जर वा अरूको लागि डेन्जर हो। अनि त्यो के एउटा मिडियम के भन्नु चाहिँ त्यो चाहिँ मैले बिर्सेँ।
के नानी?
अनि त्यो मिडियममा चाहिँ पहिला सुरु आफैले आफैलाई
पर्सनालिटी के छ र नानी?
हामीले चाहिँ स्ट्रेसको बारेमा पढ्यौँ। स्ट्रेस दुई प्रकारका हुँदो रहेछन् भन्ने पनि थाहा पायौँ। अनि स्ट्रेस र डिस्ट्रेस भन्ने पनि हुँदो रहेछ। अनि यसमा चाहिँ एबनर्मलको बारेमा पनि थाहा पायौँ। अनि 4Dको बारेमा पनि थाहा पायौँ। 4Dमा चाहिँ डिसफङ्सन, डिस्ट्रेस र डिभाइन्स भन्ने पनि अनि डेन्जर भन्ने हुँदो रहेछ।
स्ट्रेसको बारेमा थाहा पाएँ। अनि स्ट्रेस पनि टु टाइप्सको हुँदो रहेछ, स्ट्रेस र डिस्ट्रेस। अनि फोर स्ट्रेस र डिस्ट्रेस।
You stress र डिस्ट्रेस है,
अनि 4Dको बारेमा पनि थाहा पाएँ, dysfunction, distress, deviance and डेन्जरको बारेमा।
danger हुन्छ। यता भन्नु।
डिफ्रेन्ट टाइप अफ पर्सनालिटी थाहा पायो अनि स्ट्रेसको बारेमा नि थाहा पायो, लाइक त्यसको टाइप्सहरू अनि एउटा अर्को म्यालाडेप्टिभ कपिङ मेकानिजमको बारेमा नि थाहा पायो अनि 4 Ds, त्यही हो।
फर्स्टमा चाहिँ हामीले साइकोलोजिस्ट भन्ने बित्तिकै दिमाग पढ्ने होइन, त्योवाला गरेको थियो। अनि त्यस पछाडि त्यो बायोलोजी यताउति रिलेटेड हुन्छ, हामी जिनबाटै आइरहेको हुन्छ, हामी जे गरेर हुन्छ भन्ने 4Dवाला पढ्यो, स्ट्रेसको टाइपहरू पढ्यो। स्ट्रेसमा चाहिँ तिनवटा खालको हुन्छ, एउटा चाहिँ आफै हुन्छ, अनि सेकेन्ड फेजमा चाहिँ मान्छेलाई पार्छ, थर्डमा चाहिँ आफू पनि हुन्छ अर्कालाई पनि पार्छ भन्ने खालको पढ्यो।
हामीले चाहिँ स्ट्रेसको बारेमा पढ्यौँ अनि त्यो एबनर्मलहरूको बारेमा। अनि लाइक हजुरले त्यो काउन्सिलिङ गर्न आएको क्लाइन्टहरूको चाहिँ एकदम फर्स्टमै काउन्सिलिङ नगरेर उनीहरूको कल्चरल ब्याकग्राउन्ड अनि त्यसपछि पास्ट डाटाहरू लिएर अनि मात्रै जाने, लाइक डाइरेक्ट काउन्सिलिङ नगर्ने, तर सबै थोक कलेक्ट गरेर अनि बिस्तारै स्लोमा जाने भन्नुभएको थियो।
So it's all about mind, cognition, emotion, behavior अनि स्ट्रेस, यो स्ट्रेस डिस्ट्रेसको बारेमा पढ्यौँ, अलिकति बुझ्यौँ। डिस्ट्रेस, डिसफङ्सन, डेभियन्स र स्ट्रेसमा रेस्पोन्स, थ्रेट, प्रतिक्रियाहरूको बारेमा बुझ्यौँ। क्लासको भन्दा अलिकति प्रोडक्टिभ र एक्स्ट्रा पनि लाग्यो, डिटेलमा पनि बुझाइदिनु भयो। सो त्यसको लागि thank you.
Okay ल, अब है त यी सबै पढेपछि अब के के हुन्छ भन्दा पहिला असामान्य मनोविज्ञान अन्तर्गतका DSM-5 र ICD-10 भन्ने दुईटा महत्त्वपूर्ण पुस्तक हुन्छन्, त्यो सेकेन्ड इयरमा पढ्नुपर्छ है त्यसको बारेमा। हो, त्यो पुस्तकमा राखिएका विभिन्न रिसर्चले तयार गरेका ठुला ठुला खर्च गरेर क्या अमेरिकन साइकोलोजिस्ट साइकाट्रिस्ट एसोसिएसनको एउटा पुस्तक जसलाई DSM-5 भनिन्छ र ICD-10 भनेको विश्व स्वास्थ्य सङ्गठनले तयार गरेको पुस्तक। यी दुईटा पुस्तकमा चाहिँ अब को मान्छे कति मात्रामा कस्ता लक्षण लिएर कति दिनसम्मको के के कहाँ कहाँ असर परेका छन् भनेर क्लिनिकल्ली डायग्नोसिस गर्ने दुईटा महत्त्वपूर्ण ठेली छन्। तीमध्ये हामीले चाहिँ अब अलिकति बहस गर्छु के के रोग कस्ता हुन्छन् भनेर बहस गरिदिन्छु है त, ठिक छ। विशेष गरी डिप्रेसन अहिलेको जल्दो बल्दो अहिलेको सबैभन्दा धेरै मान्छेलाई असर पर्छ भने डिप्रेसनले असर पर्छ। विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने मान्छे मर्ने रोगहरूमध्ये एक नम्बरमा मुटु रोग छ। अहिले एक नम्बरमा मान्छे मर्ने रोगहरूमध्ये के छ? मुटु रोग छ। मान्छे मर्ने रोगहरूमध्ये दुई नम्बरमा 2030 पछि मानसिक रोग आउँदैछ, जबकि मानसिक रोग लाएर मान्छे मर्दैन। हेर्नु त के भयो अचम्म, मानसिक रोग लाएर कहिले मान्छे मर्दैन, मानसिक रोगका कारण मान्छे मर्दैन। तर मानसिक रोग लाएपछि केही मानसिक रोग लागेकाहरूले आफूले आफूलाई मार्नेछन्। याद गर्नु है, मानसिक रोग लाएर डिप्रेसन भयो भने मरिँदैन, एन्जाइटी भयो भने कुनै पनि मानसिक रोग लाएर मान्छे मर्दैन। तर यस्ता मानसिक रोग छन् दुई चारवटा, त्यसले चाहिँ आफूले आफूलाई मार्न नै जसरी पनि मारिदिन्छन्, आफूले आफूलाई मार्छन् नै। यो चाहिँ अब दुई नम्बरमा आउँदैछ। आफूले आफूलाई मार्ने रोग होइन नि, मान्छे मर्ने रोगमध्ये दुई नम्बरमा अब मानसिक रोग हुँदैछ भनेपछि हेर्नु त कतिले आफूले आफूलाई मार्नेवाला रहेछन् त। यो यत्तिकै भने होइन, केही अन्दाज गरेर केही अज्युम राम्रै हेल्दी भनेको डेटाले नै एनालाइसिस गरेर विश्व स्वास्थ्य सङ्गठनले तयार गरेको केही आधारहरू हुन्।
दिन कति कति इयर्समा होला सर यो?
30 पछिका कुरा, 2030 पछिको कुरा, यो 19मा 18मा भनेको कुरा, 2018मा भन्यो 30 पछि यस्तो हुनेवाला छ। कोभिडका कारणले त त्यो मेरो तर्क त अलि वर सर्नेवाला छ। र एउटा कुरा के चाहिँ क्लियर हुँ भने अब 30 पछि तपाईँ नानी र म तिनजना बस्यो भने, उदाहरण है सबै, फेरि कहीँ पछि लिङ्क गर्ने होइन नि केसहरू यताउता, तिमीलाई त्यो गलत हो नि, हामी साइकोलोजिस्टहरू अलिक खत्रै हो नि, फेरि याद गर्नु है। यो चाहिँ तपाईँ हामी क्या अब त मिनी साइकोलोजिस्ट त अब हो नि, कग्निसन पढेपछि लगभग लगभग त्यो धेरै हो। फेरि अब कग्निसन पढ्यो, बिहेभियर पढ्यो, बायोलोजिकल साइकोलोजी पढ्यो, एटिट्युड पर्सनालिटी पढ्न थालेपछि अब त्यसले मनोविज्ञानको यसो छाँटकाँट आउनेवाला छ है। त्यही भएर तपाईँहरू अलि आफूलाई माइन्ड रिडर पनि होइन, अलिकति अनहेल्दी एटिट्युड पनि होइन, अलिकति पुरै प्रोफेसनल तरिकाले अगाडि बढ्नुपर्छ है। तिनजना बस्यो भने एकजना मनोपीडित हुनेवाला छ। तिनजना है, धेरै पनि होइन, तिनजना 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 भनेपछि त अनि कति गाह्रो हुने। किन पनि यही बायोसाइकोसोसल मोडलले सम्बोधन गर्छ। किन भन्ने विषयमा अहिले बहस गरौँला है। अब जस अन्तर्गतको सबैभन्दा धेरै मान्छे आफूले आफूलाई सिद्ध्याउने समस्या मध्ये डिप्रेसन पर्छ। डिप्रेसनमा सबभन्दा महत्त्वपूर्ण के त? आफ्नो खुसी आफूले चाहेर पनि रेगुलेट गर्न सक्दैन। यति इच्छा छ आफू खुसी हौँ, मजा लिउँ, दङ्ग परौँ, सबैसँग सजिलै मनाउँ, एकदम रमाइलो गरौँ होइन, भविष्य निर्माण गरौँ, आफूले आफूलाई माया गरौँ, सम्मान गरौँ, आफ्नो क्षमतालाई स्वीकारौँ, सहौँ, सक्दैन उसले। के गर्छ? यति डिस्टर्ब हुन्छ ऊ आफूमा, कस्तो डिस्टर्ब, होपै देख्दैन। जबकि होपै हो, यहाँ कति होप बढी भएर आफूलाई तनाव छ हामीलाई हेर्नु, आशै आशा छ नि, साथीहरू छन्, आफन्त छ, परिवार छ, काम छ, क्षमता छ, 10 तरिका अनेक रणनीतिहरू छन्, केही सिप्लाएन भने गाउँ छ, गाउँमा गइन्छ बसिन्छ, आमा छन्, बुवा छन्, तिनीहरूबाट आफ्नै क्षमताबाट होप छ नि, तर त्यसमा होप देखिँदैन। डिप्रेसनमा बहस गरौँ है अलिकति। अनि वर्थ देख्दैन, मूल्य देख्दैन आफ्नो आफ्नै, र मूल्य आफूले बनाएको कुरा मूल्यवान लाग्दैन। वर्थ दुईवटा हुन्छ जहिले है, मूल्य दुई, मूल्य भनेर थाहा छ नि, थाहा छ मूल्य भने, भ्यालु भने थाहा छ, भ्यालु भने थाहा छ कि छैन? म कतिको महत्त्वपूर्ण छु मेरो लागि, म कतिको महत्त्वपूर्ण छु अरूको लागि, र त्यो विषय कतिको महत्त्वपूर्ण छ मेरो लागि। जस्तै मेरो लागि अहिले क्यामेरा महत्त्वपूर्ण छ, मेरो लागि एजुकेसन महत्त्वपूर्ण छ, मेरो लागि फ्यामिली महत्त्वपूर्ण छ, मेरो लागि चाहिँ मेरो हेल्थ महत्त्वपूर्ण छ अहिले मेरो लागि। किन तपाईँको लागि त्यति हेल्थ महत्त्वपूर्ण अहिले छैन, किन तपाईँ हेल्दी हुनुहुन्छ, म छुइनँ, किनभने अब बस्ने छ, गफ मात्रै गर्ने छ, अब प्रेसर बढ्ने बेला आयो होइन, सुगर देखेला कहिले, अब मेरो लागि महत्त्वपूर्ण कुरा हो नि त। त्यो व्यक्तिलाई त्यो आफू महत्त्वहीन लाग्छ, र जो चाहिँ उसले बनाएका महत्त्व चिज वस्तु व्यक्ति भनेको चिज पनि उसलाई महत्त्वहीन लाग्छ, व्यक्ति मामला पनि महत्त्वहीन लाग्छ, आफन्त साथी पनि महत्त्वहीन लाग्छ, एकदमै वर्थलेसनेस फिल गर्छ आफू या अरू, कसरी फिल गर्छ त्यस्तो भन्ने हुन्छ। फेरि जे क्लास लिँदा नि आफूलाई लिङ्क नगर्ने, हामीले अघि नै भनिसकेको छ है, आफूलाई लिङ्क नगर्ने होइन, हामी चाहिँ यो विषय पढ्न खोज्या अहिले, यो टपिक पो जान्न खोज्या, आफूलाई लिङ्क गर्न खोज्या होइन। एमबिबिएस पढ्दा के हड्डी सड्डी आफ्नो छामेर बस्छ त डक्टरहरूले, पढ्दैन जाँदैन, पढ्दैन पढ्दैन नि, कलेजमा मृगौला खोज यसो के छ चेक गर्दैन नि, बस त्यो विषयमा पढ्छ मात्रै, त्यो ध्यान दिनु है फेरि। अनि अब आशा पनि मर्छ, उद्देश्यहरू पनि हराउँछ, भ्यालु लेस, भ्यालु पनि देख्दैन, अनि त्यसले गर्दा मैले मलाई हेल्प गर्न सक्दिनँ जस्तो लाग्छ, मैले अरूलाई हेल्प गर्न सक्दिनँ जस्तो लाग्छ, त्यस्तो कन्डिसन नै आउँछ। के भने हो त्यस्तो नआउनु पर्ने लाग्छ नि फेरि हामीलाई लाग्छ त्यस्तो नहोला है, हो यो आउनेवाला छ क्या, आएको छ, आइरहेछ, बुझ्नै। यसको पछाडि पनि बायोसाइकोसोसल मोडलै हाबी कारण छ। यो कारणमा अहिले कि त उसको न्युरोकेमिकलमा डिसब्यालेन्स, कि त सेरोटोनिनको कारण, उसको साइकोलोजिकल कारण, उसको पर्सेप्सन कारण, उसको मिनिङ कारण, उसको डिसिसनको कारण। डिसिजनको कारणले समस्या आएर सुसाइड गराइन्छ छन् कतिले, डिसिजनको कारणले। मैले त्यो ऋण नलिनु पर्थ्यो, मैले त्यसमा बे नगर्नु पर्थ्यो, मैले त्यो त्यहाँ नजानु पर्थ्यो, मैले त्यो कुरा गर्नु पर्थ्यो, कस्तो नगरेर मैले गलत डिसिजन गरेँ, गर्नु पर्थ्यो, म खत्तम, पछुतो। हेर्दा नै डिसिजन पर्सेप्सनको कारण, त्यो मेरो होइन रहेछ, मिनिङका कारण, हरेक कारणले यो डिप्रेसनलाई बढी बढाउँछ, इन्ट्रेस्ट हराउँछ, केही गर्न इच्छा लाग्दैन है। यहाँ गरौँ भन्दा होइन, केही गरौँ भन्दा लु लु सुरु गरौँ सुरु गरौँ भन्ने हुन्छ नि हामी त, उसलाई इच्छा लाग्दैन, आवश्यकता महसुसै हुँदैन, यति एक्लो हुन्छ, एक्लो यति हुन्छ कि उसको आफ्नो जीवनसाथी, आफ्नो बच्चा अथवा आफ्नो मम्मी, आफ्नो बुवा पनि आफ्नो लाग्दैन। आफ्नो त लाग्छ हो ऊ त व्यक्ति हो, तर मलाई बुझ्दैन जस्तो लाग्छ, त्यस्तो हुन्छ। र अन्तिममा खान मन लाग्दैन, अन्तिममा निन्द्रामा समस्या आउँछ, अन्तिममा यौन क्षमता घट्छ, अन्तिममा गर्दा आफूले आफूलाई यो धरतीको म बोझ रहेछु, कि त म धरतीको बोझ रहेछु लाग्छ, कि त अरू धरतीका बोझ रहेछन्, म यो धरतीमा सही टाइममा आइनछु जस्तो हुन्छ।
अब अर्को टाइममा आउन सम्भावना छैन, उसले आफूले आफूलाई त्यहाँ एडप्ट गर्न सक्दैन। त्यस कारण माल एडप्टिभ भन्छ क्या, एकदमै गलत तरिकाको व्यवहार गर्न थाल्छ, नखाइदिने, एक्लै बस्ने, रोइदिने, एक्लै चुकुल लाएर मात्रै बस्ने, गाह्रो हुने गाह्रो हुने, बुझ्दैनन् परिवारले कसले के हो त धेरै सोच्छस् भन्छन्। तर उसलाई क्लिनिकल्ली ट्रिटमेन्ट गर्न खोज्यो भने उसको प्रब्लम सल्भ हुने सम्भावना धेरै हुन्छ। त्यो समस्या पनि ऊ कस्तो छ, उसले आफूलाई एक्सेप्ट गर्छ कि गर्दैन, उसको पारिवारिक वातावरण कस्तो छ, उसको सोसल सपोर्ट कस्तो छ, उसको सिम्टम्स अवेरनेस भन्छ क्या, लक्षणप्रतिको अवेरनेस कस्तो छ, अनि ट्रिटमेन्टको लागि रेगुलर छ कि छैन, उसले के लिन्छ ट्रिटमेन्टलाई, यो एक्जिस्टेन्सियल फ्याक्टर, यो धरतीमा आएको आइयो नि त, फ्यात्त आइएन, यो आएकोलाई कसरी लिन्छ, यी सबै तालेमा एनालाइसिस गरेर, असेसमेन्ट गरेर, डायग्नोसिस बनाएर, डायग्नोसिस भनेको जहिले समस्याको के हो भनेर बुझ्नु, डायग्नोसिस यो बनाएर, अनि त्यसपछि अब ट्रिटमेन्ट प्लान एउटा रोजेर म यो प्लानमा जान्छु भनेर। जस्तै डिप्रेसन छ, डायलेक्टिकल बिहेभियरल थेरापी काम छैन, त्यो सिकाउनु पर्दैन, उसलाई कग्निटिभ बिहेभियरल थेरापी सिकाइदिनु हुन्छ। ए कन्फ्लिक्ट छ, बुढाबुढीको टक्सिक रिलेसन छ, सिबिटी सिकाएर भन, डिबिटी सिकाइदिनु पर्यो। उसको अरू केही समस्या छैन, बस उसका कुरा छन् सुन्दैन मात्रै छ भने पिसिटी सिकाइदिनु पर्यो, पर्सन सेन्टर थेरापी भन्छ, बसेर मजाले सुन्ने मात्रै हुन्छ, सबै उसले भयभरको आफ्नो पीडाहरू है। अब कुन एप्रोच लगाउँदा उसको सोल्युसन निक्लिन्छ भन्ने बुझेपछि बिस्तारै बिस्तारै सबै उसलाई उसका पीडाहरू सजिलो बनाउन सेसनहरू तयार गर्ने। सेसन पनि कुनै प्रोसेस हुन्छ सेसनको नि, कति कति समय बोलाउने, कुन कुन एप्रोचहरू लगाउने, लाउँदाखेरि टेस्ट गर्ने, लागेको ठिक भयो कि भएन, इभ्यालुएट गर्ने, त्यस्तो फर्महरू हुन्छ भर्ने, बिस्तारै बिस्तारै उसलाई सजिलो आएछ, यति मजा आउँछ आफूलाई, आत्मसन्तुष्टि हुन्छ, आनन्द आउँछ, फी आउँछ होइन, आत्मसन्तुष्टि आउँछ, ज्ञान आउँछ, तिनवटा कुरा आयो नि त, फी आयो, आत्मसन्तुष्टि आयो, ज्ञान आयो, अनि यही त होइन चाहिए, योभन्दा के चाहियो त अनि, तन्न फी आइहाल्छ, आफूलाई आफूलाई माया सम्मान गरिन्छ, खत्रै हो म भनिन्छ, सिक्दैछु भन्ने हुन्छ, अनि तपाईँलाई सबैले यति सजिलो तरिकाले एक्सेप्ट गर्छन्। अनि त्यसैको लागि हाम्रो गोलै हेर्नु साइकोलोजीको गोल होइन, हाम्रो चाहिँ यो ज्ञान लिएर र असल एउटा कर्मठ निष्ठावान ज्ञानी सहयोगी बनिदिनको लागि भूमिका खेल्ने भन्ने हुन्छ। भन्दै कति भयो टाइम?
10 मिनट बाँकी छ सर।
10 मिनट बाँकी छ। हजुर 1 मिनट बाँकी छ?
1 3।
ए ओके ठिक छ सर, यो बुझ्यो नि कुरा। तर फेरि फर्स्ट इयरको त्यो च्याप्टर सब्जेक्ट चाहिँ कण्ठै हुनुपर्छ यो त सबैजनालाई। तर चाहिँ फेरि त्यो फर्स्ट इयरको त्यही सब्जेक्ट चाहिँ बरु बिस्तारै बिस्तारै अरू सजिलो छ, त्यो चाहिँ खररै खानुपर्छ तपाईँहरूले, बुझ्नु है। त्यो चाहिँ गइयो भने चाहिँ सजिलो हुन्छ। ल अब क्वेसन आइन्छ, जे भन्न नि सोध्न पाउनु होला।
सर हजुरले अघि भन्नुभयो नि तिनजनामा एकजना साइकोलोजिकल हुन्छ, के अरे डिप्रेसिभ हुन्छ भन्नुभयो नि,
साइकोलोजिकल हुन्छ भन्न पाइएन, साइकोलोजिकल प्रब्लम हुन्छ भन्नु पर्यो,
साइकोलोजिकल प्रब्लम हुन्छ, डिप्रेसिभ हुन्छ भन्नुभयो नि
डिप्रेसिभ पनि होइन, साइकोलोजिकल प्रब्लम। हेर्नु यहाँ सुन्नु है, सही कुरा है उहाँ क्वेसन सुन्नु। साइकोलोजिकल प्रब्लम धेरै हुन्छन्, 100वटा हुन्छन्। यहाँ नै यहाँ हेर्नु, अहिले त मैले डिप्रेसन मात्रै भने, क्वेसन सक्नु त अनि अरूमा थप्छु।
सर। अनि मैले चाहिँ भन्नु खोजेको जुन यो प्रब्लम आइरहेछ नि, यो त हामी मान्छेहरूले अहिले अलिअलि अलिअलि फेस गर्दै गइरहेछौँ नि त होइन, के यही पाइलअप हुँदै गएको हो त, के अरे जिनबाट ट्रान्सफर हुँदै गइरहेको हो त अब आउने बच्चाहरूमा, अब आउने जेनेरेसनमा?
उहाँले भनेको जिनबाट हो त भने, बायोलोजिकल 4-5वटा, साइकोलोजिकल 8वटा जति, सोसल 10वटा जति मध्ये एउटा कारणले हुन्छ। जिन मात्रै भन्नु पाइएन, जिन ठिक छ तैपनि उसको न्युरोकेमिकलमा प्रब्लम छ कि, न्युरोकेमिकल ठिक छ उसको हर्मोनको समस्या छ कि, सबै बायोलोजिकल ठिक छ उसको साइकोलोजिकल प्रब्लम छ कि, कुन कारणले हो भन्ने कुरा नै अब तपाईँ हामीले पढ्ने हो। एउटा जहिले जिनलाई जहिले के भन्छ ब्रेन मेकानिजमलाई मात्रै होइन है, सबैको एक एकवटा रोल छ। होलिस्टिक हेर्नु पर्यो, समग्रमा हेर्ने भन्नु खोजेँ क्या मैले। त्यही भएर तपाईँलाई युनिट 2 मा बायोलोजी पढाएको छ, फेरि सेन्सेसन पढाएको छ, फेरि साइकोलोजी पढाएको छ, सोसल फिचर पढाएको छ, बान्डुराको त्यो सोसल लर्निङ थ्योरी पढायो। सोसल लर्निङ त पढ्नुपर्छ। अब आउँछ तपाईँको, अब आउँछ लर्निङमा आउँछ, सोसल लर्निङ कि लर्निङ कि बिहेभियरमा आउँछ। ऊ समग्रमा हेरेर हुनेवाला छ। किन बढ्दैछ त मानसिक समस्या भनेको यिनै कारण, एउटा स्ट्रेस बढ्दैछ, एउटा राजनीतिक पक्षमा डामाडोल हुँदैछ, एउटा मान्छे धेरै जन्मिरहेछन्, अर्को कुरो म्यानेजमेन्ट स्किलहरू कमजोर छ, हरेक व्यवस्थापन स्किल कमजोर छ, प्रतिस्पर्धा अत्याधिक छ, घटना परिघटनालाई लिएर टोलरेन्स क्षमता, यहाँ सुन्नु, सहन सक्ने क्षमता कमजोर भइसकेको छ, माफ दिन सक्ने क्षमता कमजोर छ। कल्चरल्ली हामी अलिकति डेभियन्स भइसक्यौँ, कल्चरलाई आफूले स्वीकार्न नस्वीकारेर हामी कल्चरभन्दा बाहिर गइसकेका छौँ। एउटा अनुशासन र एउटा लगनशीलताको फिचरहरूबाट बाहिर जाँदैछौँ होइन। खानपिन त्यस्तै चिज पठाएका छौँ जुन चिजले गर्दा हाम्रो ब्रेनमा एफेक्ट परिरहेछ होइन। आफ्नो पुरानो कल्चर, कलेक्टिभ कल्चरलाई छोडेर इन्डिभिजुअलिस्टिक कल्चरमा जाँदैछौँ। विभिन्न कारणले हामीले हामीलाई गाह्रो बनाउँदैछौँ। त्यस कारणले हामीले हामीलाई गाह्रो बनाउँदा यो मानसिक स्वास्थ्य सम्बन्धी समस्या नि गाह्रोको मात्रा बढ्नेवाला छ, बुझ्नु। अघि मैले डिप्रेसन मात्रै जोडेँ, अब एन्जाइटी पनि 7-8 वटा हुन्छ। एउटा आफूले आफूलाई मर्छु कि भन्ने डराउने एन्जाइटी। अघि डिप्रेसनमा मर्न मन लाग्छ भने एन्जाइटीमा मर्छु कि भनेर डर लाग्छ। विशेष गरी पेनिक, यस्तो पेनिक हुन्छ कि आजै सिद्धिन्छु कि क्या, सर्टनेस अफ ब्रिदिङ, सास फेर्न गाह्रो, हार्ट पाउन्डिङ डुक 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 मात्रै हुने होइन, आँखा धुम्म भयो यस्तो झुम्म भयो यस्तो पेनिक, एउटा आज अन्तिम दिन हुन्छ भनेर जाने। अर्को जनरलाइज एन्जाइटी। जनरलाइज एन्जाइटी भनेको यति चिन्ता गर्छ उसले, त्यो चिन्तै रोक्न सक्दैन उसले। फेरि त्यो डिप्रेसन होइन, एन्जाइटी र डिप्रेसन फरक चिज हो, बिल्कुल फरक चिज हो। यति चिन्ता गर्छ कि घरको पनि चिन्ता गर्छ, परिवारको नि, पढाइको नि, आफ्नो नि, स्वास्थ्यको नि, अनुहारको नि, खुट्टाको नि, नङको नि, सबैको कुरा चिन्ता गर्छ। उसले चिन्ता नगर्ने ठाउँ हुँदैन, मल्टिपल फियर, जे कुरा पनि चिन्ता हुन्छ। यति चिन्ता हुन्छ कि नर्मली चिन्ता त हेल्दी कुरा हो, चिन्ता नभई जिन्दगी चल्दैन, तैपनि त्यो चिन्ता त मात्र के भयो, यो स्ट्रेसतर्फ गयो। यति चिन्ता गर्छ पिर रोक्नै सक्दैन। यसो फुर्सद भयो सुरिहाल्छ सोच्न, टुङ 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 सोच्न सुरु हाल्छ। तपाईँ हामीले सोच्नुलाई चाहिँ हेल्दी सोच भन्छ है। फेरि एक त उमेर अनुसार तपाईँको ठिकै छ चिन्ता, किन अलि काजाकुजु काजाकुजु त्यसले स्वीकारेन के भएको होला, त्यो म्याच्युरिटी आउन पनि त्यसले नस्वीकार्नुपर्छ है। कहिलेकाहीँ तपाईँसँग डिस्कस गरिराख्नुपर्छ, तपाईँलाई रिस उठिराख्नुपर्छ, तपाईँ त्यो बुझ्नलाई क्या, जिन्दगी बुझ्नलाई, पर्सनालिटी डेभलप गर्न त्यो हेल्दी छ, ठिक छ। तर यही कुरा चाहिँ के हो भने लामो समयसम्म नर्मल्ली जनरलाइज एन्जाइटी चाहिँ 6 महिनासम्म रेगुलर चिन्ता र चिन्ता रोक्न नसकेर आफ्नो इमोसनमा, आफ्नो डेली लाइफमा, आफ्नो पर्फर्मेन्समा एफेक्ट पर्छ। अर्को छ सोसल फोबिया। यति लाज लाग्छ कि मान्छेसँग फेस गर्नै सक्दैन उसले, सकेसम्म एभोइड गर्छ, भाग्छ। अर्को एगोराफोबिया हुन्छ, कुनै उम्किन सक्दिनँ भन्ने ठाउँमा जानै नसक्ने एगोराफोबिया। अर्को पिटिएसडी, ट्रमा पछि हुने समस्या, यी एन्जाइटी ग्रुपमा पऱ्यो। अर्को एडजस्टमेन्ट डिसअर्डर भन्छ, मान्छेलाई एडजस्टमेन्ट डिसअर्डरले नै आफूले आफूलाई मार्न ट्राई गर्छ। एडजस्टमेन्ट डिसअर्डर छोरीहरू महिलाहरूलाई बढी हुन्छ है। डिप्रेसन पनि छोरी महिलाहरूलाई बढी हुन्छ, विशेष गरेर अधवैँसी महिलाहरूलाई 40 देखि 50 वर्ष जब मेनोपज सुरु हुनेको उमेरका महिलाहरूलाई बढी हुन्छ त्यो डिप्रेसन। एडजस्टमेन्ट डिसअर्डर चाहिँ के भने जो बढी एडजस्ट हुनुपर्छ त्यो व्यक्तिलाई बढी गाह्रो हुन्छ। महिलालाई बढी एडजस्ट हुनुपर्छ जहाँ पनि, बिहे नै पहिलो एडजस्टमेन्ट फ्याक्टर हो महिलाको लागि। कहिल्यै नदेखाए मान्छेको सँग ल बुढा त ल देखा, अलिअलि देखा, सासु देखाएको छैन, कहीँ देखाएको छैन, कहीँ भएन, उसको व्यवहार थाहा छैन, अचानक पहिलो दिनबाट त्यस्तो ठाउँमा एडजस्ट हुन सिक्नुपर्छ बिचरा उसलाई, त्यहाँ गाह्रो हुन्छ। महिलालाई एडजस्ट हुनलाई दिँदैनन् पुरुष जातिले, एडजस्ट हुनै दिँदैनन्, कति आपत पारिदिन्छन् हरेक एङ्गलबाट, तिमी ए महिला भनेर भनिदिन्छन्, यौनिक रूपमा डिस्टर्ब गरिदिन्छन्, आर्थिक रूपमा नि डिस्क्रिमिनेट फेस गर्नुपर्छ, अलिक तपाईँको क्षमतामा पनि क्वेसन मार्क गरिदिन्छन्। त्यस कारण महिला सशक्तिकरणको कारणले एडजस्टमेन्ट प्रब्लम कम होला, तर एडजस्टमेन्ट केसहरू रोकिँदैन। के हो एडजस्टमेन्ट भनेको? आफूले भने जस्तो नभएपछि त्यहाँ टिक्न नसक्ने समस्या, छोडौँ, छोड्न अब अवस्था छैन, टिकौँ, टिक्नै सकिँदैन। त्यस्तो अवस्थामा के गर्छ, म बाँच्नु हुँदैन जस्तो सोच्छ कतिले, सलक्क सुसाइड गर्नुतिर ट्राई गर्छ। सुसाइड पनि एक त योजनाबद्ध हुन्छ कसैको, कसैको एकदम तत्कालै हुन्छ, थोरै तत्कालै हुन्छ, धेरै योजनाबद्ध हुन्छ। डिप्रेसन भन्ने चाहिँ योजनाबद्ध गर्छन् प्रायले, एकदम तत्कालै बढी गर्ने भनेको बोर्डर लाइन पर्सनालिटीले, त्यो चाहिँ तपाईँहरूले पछि पढ्नुपर्छ। बोर्डर लाइन पर्सनालिटी भनेको चाहिँ इमोसन बोर्डरमा, के रिस पनि बोर्डरमा, माया पनि बोर्डरमा, सम्मान पनि बोर्डरमा, घृणा पनि बोर्डरमा, डर पनि बोर्डरमा, पिर पनि बोर्डरमा, एक्लोपन पनि एकदम तिमी सप्तको पनि बोर्डरमा। एकैछिनमा त्यो मान्छे देउता मान्छ, बोर्डरमा छ नि त उसको इमोसन, त्यस कारण देउता माने। एकछिन त्यसलाई कुत्ता मान्छ, आइडियलाइजेसन र डिभ्यालुएसन भन्छ क्या, महान हौ तिमी भन्छ क्या, त्यसलाई देउता आइपुगेछ, कहाँबाट मेरो जीवनले कस्तो खत्रै बनाइदियो भन्ने, भोलिपल्ट यो मान्छे त यो धरतीको बोझ रहेछ, म त योसँग टिक्दिनँ, हुँदै हुँदैन, म छोड्छु, आज छोड्छु, ब्लक सक गरिदिइहाल्ने, डाक्टर गर्ने, फेरि पल्टपल्ट ओ यो मान्छे त ठिक थियो, त्यो त फेरि जाउँ जाउँ जाउँ, त्यसलाई त हुँदैन, त्यो माफ दियो, माफ दिने, आफ्नो मन समर्पण, आफ्नो शरीर समर्पण, आफ्नो पैसा समर्पण, सर्वस्व समर्पण गरिन्छ। फेरि त्यतिखेर सिद्धिन्छ जस्तो सोध्छ उसले, छोरीमा हुन्छ, महिलामा हुन्छ यो केस बढी है। त्यस कारण adjustment disorder, borderline personality disorder, depressive disorder, ड्रगका यी समस्याहरू चाहिँ बढी सुसाइड केन्द्रित हुन्छ, आत्महत्या केन्द्रित। त्यो रोक्ने जिम्मा तपाईँ हाम्रो हुन्छ। अब बिस्तारै रोक भनेर रोक्दैन, उसलाई त बाँच्नै मन छैन, किन रोक्छ? तपाईँलाई जसरी तपाईँ हामीलाई बाँच्न मन छ नि, ज्यान छोडेर बाँच्न मन छ नि, आमा मरेला भन्ने कति पिर छ नि, त्यसलाई उसलाई बाँचेला भन्ने पिर छ, म बाँच्नै हुँदैन भन्ने हुन्छ, छिटोभन्दा छिटो सिद्धिउँ भन्ने हुन्छ। सब साइकोलोजिकल प्रब्लम हो, बुझ्ने। 95% समस्या साइकोलोजिकल प्रब्लमले सुसाइड गर्छ, जसो 60% डिप्रेसनले गर्छ, अरू एडजस्टमेन्टले गर्छ, अरू ड्रगले गर्छ, अरू स्किजोफ्रेनियाले गर्छ, अरू बाइपोलरले सुसाइड गरेर त गरी डेन्जर हुन्छ झन्, यस्तो डेन्जर हुन्छ एकछिनमा खाँदै थियो गएर झुन्डिसकेको हुन्छ। जबकि बाइपोलर भनेको चाहिँ देश चलाउन मन लाग्ने समस्या, नेताहरूलाई बाइपोलर छैन फेरि ढुक्काउनु पहिल्यै हुँदैन नेताहरूलाई, नेतालाई किन ऊ क्षमता छ त्यस कारण हुनैपर्छ। एकैछिनमा डिप्रेस हुनुपर्छ, एकछिनमा मेनिक। एक 15 दिन अगाडि यो म झुन्डिन्छु भन्दै थियो, 15 दिनपछि त अब त ल किताब पो लेख्छु भन्छ, फेरि अर्को दिनपछि त बाँच्नै मन लाग्दैन जस्तो, ए ल जाहिर पो खान्छ फेरि पत्रै। यो नर्मल हो भने यो डिप्रेसन हो, यो मेनिया हो, यो नर्मल हो, यो दुइटै हुनु बाइपोलर हो। तर मैले छु क्या भन्ने होइन नि, फेरि हुँदै होइन, फेरि हामी हुँदै होइन है, फेरि ढुक्क हुन्छ हुँदै होइन फेरि, बुझ्दै जहिले म नि छु जस्तो लाग्छ, ए के हो भन्ने हुन्छ, होइन हामी हुन सक्दैनौँ। भए पनि नर्मली तपाईँलाई पहिले थाहा छ आफ्नो, होइन, अथवा पछि थाहा हुन्छ। अब यो सुसाइडको विषय बढी ट्राई गर्ने, बाइपोलरले गर्छ। एकैछिनमा यस्तो खुसी आउँछ उसलाई, बोलेको बोले गफ दिएको दिए, पुरै खर्च पनि त्यस्तै गर्ने, अनहेल्दी सेक्स इच्छा राख्ने, पुरै गफ त रोक, ए आमा आजै ल्याउँछ क्या यसले, यो राजै बन्छ क्या जस्तो बनाइन्छ एकछिन त। एकछिनपछि 15 दिनपछि त यो मान्छे कस्तो झोक्राएर बसिरह, ल जाउँ न खेल्न, खेल्नै जाँदा यस्तो मुड फ्लक्चुएट, मुड डिसअर्डर। अघि बोर्डर लाइन भनेको इमोसन डिसअर्डर, मुड होइन, फेरि फिलिङ्सको समस्या त्यो अघि भनेको। कारण यी विषयका राम्रोसँग असेसमेन्ट गरेर, राम्रोसँग टेस्टहरू गरेर, राम्रोसँग मूल्याङ्कन गरेर, अनि त्यसपछि तपाईँसँग यस्ता यस्ता स्किलहरू छन्। अब हेर्नु त्यो स्किलहरू छन्, जस्तै बिहेभियरिजमका थ्योरीहरूमा राम्रा राम्रा स्किलहरू छन्, एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन थ्योरीहरू चाहिँ एक्सपोज गर्ने, सोसल फोबियालाई, पेनिकलाई त्यो एक्सपोज गर्ने स्ट्राटेजी सिकाउने, कग्नेटिभ बिहेभियरल थेरापीमा कग्निसन रिस्ट्रक्चरिङ गर्छ, सोच्ने तरिकै अर्को सिकाइन्छ। जस्तै 20वटा जति कग्नेटिभ डिस्टर्सन छ, मैले सूचना धेरै दिइरहेको छुइनँ नि, कन्टेनै कन्टेन आएको आइछ है, फेरि याद गर्नु छैन, ठिक छ यतिको पाङ्गो त जाउँ होला, बुझ्दै। अब कग्नेटिभ डिस्टर्सन भन्ने छ, कग्निसन पढेपछि कग्नेटिभ डिस्टर्सन पढ्नुपर्छ। के हो कग्नेटिभ डिस्टर्सन भनेको? मैले गलत तरिकाले सोच्ने तरिका, मैले कसरी गलत तरिकाले सोध्छु त? एउटा क्याटेस्ट्रोफाइजिङ भन्ने छ, तिललाई पहाड बनाएर सोध्छु, यत्रो कुरालाई यत्रो बनाएर सोध्छु। अर्को माइन्ड रिडिङ भन्छ, यसले के सोच्यो होला भनेर सोध्छु, के थाहा त उसले के सोच्यो होला, थाहा छैन नि। कहिले पनि त्यो मान्छेले के सोच्यो होला भनेर सोच्न सक्दैन, तैपनि उसले सोचिरहन्छ, यसले मलाई आज खत्तम सोचिरहन्छ होला, जबकि त्यसरी सोचै छैन उसले। अनि केलाई आधार मानेर, सामान्य आफ्नो इमोसनलाई आधार बनाएर, हेर्नु है त ध्यान दिनु, आफ्नो भावनालाई आधार बनाएर, आफ्नो भावनालाई प्रमाण मानेर उसले के सोच्यो होला, म सक्छु सक्दिनँ होला, सबै आफ्नो इमोसन रिजनिङ भन्छ क्या, भावनालाई चाहिँ प्रमाण मान्ने प्रब्लम। जब मेरो भावना झुटो हुन्छ, धेरैको भावना झुटो हुन्छ, यत्तिकै आइदिया हुन्छ भावना। झन् मानसिक समस्या भएका त अत्याधिक नेगेटिभ हुन्छ भावना, यत्तिकै आइदिन्छ। दुईजना मान्छे गफ गऱ्यो भने मलाई मेरै कुरा काटे क्या जस्तो लाग्छ, ल ऊ त्यहाँ सर गफ गर्दै हुन्छ नि, यो मान्छेले राम्रो पढाएन भनेर भने क्या हो जस्तो लाग्छ यहाँ बसेर, बिचरा उहाँ अर्कै कुरामा सोच बहस भइरहेको हुन्छ। माइन्ड रिडिङ भन्छ यसलाई, क्याटेस्ट्रोफाइजिङ। अर्को जनरलाइज भन्छ, जनरलाइजेसन, हरेक कुरालाई जनरलाइज गर्छ। जनरलाइज भनेको कुनै फ्याक्टलाई लिएर, एउटा यथार्थ कुरालाई बुझ, कुनै भोगाइलाई, कुनै पढेको कुरालाई, कसैले सुनाएका कुरालाई, कहीँ देखेको कुरालाई सर्लक्क ल्याएर आफूमा टाँस्छ र अब म आफू बर्बाद मान्छ। ला त्यो फेल भयो मै पनि फेल हुन्छु कि जस्तो, ला त्यो हार्ट एट्याक भयो मै पनि हुन्छु कि जस्तो, त्यो डुब्यो मै पनि डुब्छु कि, जनरलाइज गर्छ, पर्सनलाइज गर्छ। अघि मैले भनेको डिस्टर्सन है सबै। पर्सनलाइज भनेको हरेक कुरालाई व्यक्तिगत रूपमा लिन्छ, जे कुरालाई आफूले जोडिहाल्छ। यता मम्मी ठुस्स भन्नु ला मेरो कारणले हो क्या हो, जस्तै फोन उठान ला मलाई खत्तमै सोच्यो क्या हो, पर्सनलाइज आफ्नो व्यक्तिगत रूपमा लिइहाल्छ। अर्को डाइकोटोमस थिङ्किङ भन्छ। डाइकोटोमस थिङ्किङ भनेको एकैछिनमा आफूलाई खतरो देख्छ, आफूलाई एकैछिनमा खत्तम देख्छ, एकछिनमा त्यो मान्छे महान देख्छ, एकछिनमा खत्तम देख्छ। ब्ल्याक एन्ड व्हाइट थिङ्किङ भन्छ, एकछिनमा सबै राम्रो देख्छ, एकछिनमा सबै सिद्धिएको देख्छ। अर्को रासनलाइजेसन भन्छ, आफ्नो यो नहुने तर्क सत्य साबित गर्नलाई ऊ अनेक गर्छ। म खत्तम यो कारणले खत्तम देख्छ कि उसले, तर उसले देखेको अरूले सुन्दा चाहिँ होइन हौ यति साह्रो त कहीँ खत्तम छैन, तर उसले आफूलाई मान्छ। परिवारले कहाँ खत्तम छ जस्तो ठिक छ जस्तो होइन, म त खत्तम, मेरो सानो सानो आधारलाई लिन्छ, यत्रो यत्रो आधारलाई लिएर पुरै उसले समग्र बुझ्छ, सानो कुरा लिएर बढी बुझिदिन्छ। यो ठाउँमा काम गर्ने भनेको कग्निटिभ डिस्टर्सनमा काम गर्ने हो, त्यो मैले अघि बताउनु खोजेँ, बुझ्नु है। यस्ता कम्पोनेन्टहरू धेरै छन्, जस्तै अर्को personalizing, mind reading, catastrophizing, all or nothing भयो, अरू थुप्रो खानु मैले बिर्सेँ होला अलिअलि। हो, यस्ता कुराहरूमा चाहिँ उसले काम गर्नुपर्छ, तपाईँले ध्यान दिनुपर्छ। र पनि फर्स्ट इयरको त्यो सब्जेक्ट चाहिँ कण्ठ पार्नुपर्छ भन्दै आजको छलफल ठिक छ। ल अब क्वेसन एन्सर भन्दा, क्वेसन एन्सर मात्रै, अब म एन्सर बोल्दिनँ बाबु, भन्नु क्वेसन गर्नु।
तपाईँको लागि
हुन्छ हुन्छ,
साइकोलोजीमा होइन। सो तपाईँले हामीलाई सेकेन्ड इयर पढाउने भन्नुभएको छ होइन, हामीले चाहिँ तपाईँबाट के एक्सपेक्टेसन राख्दा चाहिँ?
होइन अहिले चाहिँ अब अहिले फर्स्ट इयरबाट चाहिँ तपाईँले बेसिक कुरा सबै सिकेपछि सेकेन्ड इयरबाट तपाईँले आश राख्ने भनेको चाहिँ एक त एब्नर्मल साइकोलोजी अन्तर्गत पनि एब्नर्मल फिचरहरू कण्ठ पार्ने आश राख्नु म खत्रै बनाइदिइहाल्छु। दोस्रो क्लाइन्टहरूसँग भेट्ने, टक्क आनन्दले भेट्ने। तेस्रो कुरो क्लाइन्टसँग भेटेको कुरा रिपोर्ट बनाइदिने, मैले यो बुझेँ सर, यो जाने सर, यो आइडिया भयो भन्ने। अनि त्यही कुरालाई लिएर चाहिँ इक्जाममा यसरी लेखिदिने कि खत्रै बनाइदिने। खर यति हो, मबाट तपाईँबाट आश, मलाई पनि तपाईँबाट आश, तपाईँबाट मलाई आश छ। क्वेसन जानु।
अब हजुरले मेरो मातृभाषाबाट भन्नुभयो, अब म मातृभाषाबाट कुरा गर्न चाहन्छु हजुरलाई।
हुन्छ हुन्छ।
चु ताम मुलानी सर तामदेन छ्याम
त्यही त।
तामदेन छ्याम हिजो याङला सुङगिन्ने हाबा तामदेन छ्याम व्यवहार बिमुनी फेरि फरक
खाल्ला व्यक्तिलाई तिक
व्यक्तिलाई तामदेन छ्याम बोली छ्याम त्यसलाई व्यवहार विवाह फरक हो कि यात्रा किन
व्यवहार होइन। अब उहाँले नेपाली पनि बुझाइदिनु बिचरा उहाँलाई हेल्प हुन्छ।
होइन? हजुरले बुझ्नुहुन्छ नि त, अब हजुरले भन्नु।
अब जस्तो कहिले कहिले मान्छेले जस्तो बोल्यो त्यस्तो व्यवहार नगर्न सक्छ, कहिलेकाहीँ कोही कोहीले जस्तो बोल्छ त्यस्तो व्यवहार गर्न सक्छ है। बोली र व्यवहारको कसैको ट्युनिङ मिल्छ मिलाउ, जस्तै कसै अब ऊ कतिको स्मार्ट छ र कतिको लट्ठु छ भन्ने आधारमा हुन्छ। फेरि स्मार्ट छ भने बोली र व्यवहार मिलाएर अगाडि लाने हो। धेरै नेताहरूले बोली अर्को हुन्छ, व्यवहार अर्को हुन्छ।
ए क्वेसन चाहिँ के थियो भनेदेखि अब आयो होइन, क्वेसन चाहिँ अब हाम्रो जुन बोली वचन भन्छ नि, त्यो वचन र हाम्रो बिहेभियर चाहिँ एउटै हो या फरक हो भन्नु खोजेको।
त्यो सही कुरा के हुन्छ भने मेरो बोली र मेरो व्यवहार कसैले एउटै बनाउँछन्, कसैले फरक बनाउँछन्। आवश्यकता के छ भन्ने हुन्छ क्या। आवश्यकता बोली र व्यवहार एउटै बनाउनु छ भने बोली र व्यवहार एउटै हुन्छ। आवश्यकता बोली फरक गर्नु छ, व्यवहार फरक गर्नुपर्छ भने बोली फरक गर्नुपर्छ, व्यवहार फरक गर्नुपर्छ। त्यो चाहिँ कतिको उसको क्षमता र उसको ढङ्गको आधारमा हुन्छ। जस्तै कहिलेकाहीँ बोली एउटा बोलिन्छ, व्यवहार अर्को गरिन्छ। कहिलेकाहीँ बोली ठ्याक्कै जे बोल्छ त्यही व्यवहार गर्छ। त्यो सिचुएसन र उसको आवश्यकता अनुसार निर्धारण हुन्छ। बोली जे हो त्यही व्यवहार नहुन सक्छ। थाहा भयो? ल ताजी ल अर्को।
एकछिन एकछिन यो अब सर चाहिँ अब हाम्रै पनि फ्याकल्टी भएको कारणले गर्दाखेरि चाहिँ सो अघि अनमोलले भने जस्तै के एक्सपेक्ट गर्ने भनेको so throughout the year, throughout the session होइन, यहाँ त एउटा मात्रै सेसन भयो। सो 4 इयर हुन्जेलसम्म मोस्ट प्रोबेबली उहाँको अब र सँगसँगै अब अर्गनाइजेसन त अलरेडी चलाइराख्नु भएको छ। त्यसपछि लगभग लगभग मैले देखेको जानेको बुझेको छ 10देखि 20वटा नेपालको टप रिह्याबमा चाहिँ उहाँ अब काउन्सिलर थेरापिस्टको रूपमा चाहिँ काम गरिराख्नु भएको छ, जसलाई चाहिँ रिह्याब जानु भनेको नै अब त्यहाँ भनौँ न एउटा जीवन सकेर चाहिँ पुगेर र त्यहाँबाट क्लिन भएर जाँदै गर्दाखेरि पुनर्जीवन त्यहाँ बर्थडे मनाइन्छ कि त्यो नर्मल आफ्नो जन्मेको होइन कि त्यहाँबाट क्लिन भएको भइसकेपछि त्यो बर्थडे मनाइन्छ। एकजना क्लाइन्ट मध्येमा अब प्राइभेसी भनेर मेरो भान्जालाई एउटा डिरेक्सन दिने होइन, एकदमै मेरो प्यारो भान्जालाई डिरेक्सन दिने मध्येमा भनेको त्यो हजारौँ हजारले चाहिँ उहाँले पुनर्जीवन दिइसक्नु भएको छ। सो हामीसँग त्यो रिसोर्स छ। मैले यसो तपाईँहरूको फेस रिडहरू गरेर त्यो अगाडि आएर त्यहाँ सरले कम्तीमा पनि 50-55वटा क्यारेक्टरिस्टिक भन्नु होला, त्यो मध्येमा 50% आफूलाई नै लाए जस्तो गएर यो हो भन्ने खालको हिसाबमा एकअर्कालाई साथीलाई हेरेर आफूलाई त्यो जज गरेर जस्तो हुन्छ।
मेरो एउटा लास्ट अब योलाई कन्क्लुड गर्नुभन्दा अगाडि चाहिँ कस्तो कस्तो सिचुएसनहरूमा, कस्तो कस्तो कन्टेक्स्टहरूमा चाहिँ हामीले प्रोफेसनल हेल्प सिक गर्ने आफ्नै लागि या यसो यसो यो हुनसक्छ है भने आफ्नो घर परिवार साथीभाइहरू होइन लाई चाहिँ कसरी चाहिँ हामीले कन्भिन्स गर्ने और आफैलाई कसरी कन्भिन्स गर्ने कि it's time I need professional help भन्ने कुरामा होइन, त्यो कस्तो कस्तो कन्टेक्स्ट हुनसक्छ। अब डिटेलमा त हामी फेरि सरलाई क्लासमा अब फर्स्ट इयरमा पनि हामी तपाईँको सेसनमा पनि हुनसक्छ र प्लस सेकेन्ड इयरमा त तपाईँको टिचरलाई पनि हुन्छ र फेरि अभाइलेबल 24 our हामीसँग अभाइलेबल होइन, प्रोफेसनली नै पनि है। किनभने कतिवटा केसहरू हामी उहाँको रेफर गरेको छौँ जो हिजोको दिनमा एकदम गाह्रो, एकदम नेक्स्ट टु इम्पोसिबल भन्ने केसहरू चाहिँ भनौँ न एक खालको हामीले एउटा म्यानेज पनि गरेको छौँ। त्यसले गर्दा अहिलेलाई इमिडिएटली होइन, आजको भोलि नै पनि अब डाउटहरू हुनसक्छ। सो कुन बेला मैले एज अ इन्डिभिजुअलको रूपमा प्रोफेसनल हेल्प सिक गर्ने अर मेरो वरिपरिको इन्भाइरोमेन्ट भएको मेरो परिवार, मेरो भाइ बहिनी, मेरो बुवा आमा, मेरो साथीभाइहरू भन्ने कुरामा थोरै यो फाइनल कोही स्टुडेन्टको तर्फबाट।
हुन्छ, ल ओके। अब म बोल्छु अनि त्यसपछि बोल्नु है त। जस्तै छुन मन लाग्यो, धेरै छुन मन लाग्यो, जति छुँदा पनि चित्तै बुझेन, जति छुँदा पनि चित्त बुझेन, ल कसैले बुझ्दैन फेरि कति छुइरह होला, नछुनु पर्थ्यो भन्छन्, खालि नछुन कति छोइरह भन्छन्। यस्तो बेलामा के गर्ने, के हो यो भने कति छोइरह, हेरेको हेरे गर्छ, हेरेको हेरे गर्छ, भर्याङ चढाए चढाइ गर्छ, चढाए चढाइ गर्छ, दोहोऱ्याएको दोहोऱ्याइ गर्छ, दोहोऱ्याएको दोहोऱ्याइ गर्छ है, खालि खालि गनाइ गनाइ गर्छ, गनाइ गनाइ गर्छ, नभन्नु पर्थ्यो खालि गनाइ गनाइ गर्छ, के हो त यो? यस्तो बेलामा के भन्ने? यो चाहिँ ओसिडी भन्ने एउटा समस्या होइन, ओसिडी भन्ने समस्या हुन्छ। कसैलाई ओसिडीको बारेमा केही आइडिया हुँदैन, बस उसलाई त्यो व्यवहारमा देखाउँछ तर उसलाई त्यो हेल्प लिन चाहँदैन। म आफूले आफूलाई कस्तो बाँच्नै नसक्ने कन्डिसन आयो, म बाँच्नै सक्दैन, जुनसुकै कारणले लागोस्, चाहे आफ्नो कारणले लागोस् चाहे अरूको कारणले लागोस्, बाँच्नै मन लागेन, के गर्ने? सपोर्टमा जाने। सबभन्दा पहिलो सपोर्टमा जाने भनेकै काउन्सिलर समाउनु, काउन्सिलरबाट सपोर्ट लिएपछि अनि मेडिसिनमा जाने नजाने काउन्सिलरले निर्धारण गर्नुहुन्छ। साइकियाट्रिस्टमा सिधै गयो भने चाहिँ तपाईँलाई औषधि दिनुहुन्छ, काउन्सिलरमा सिधै जानु भने तपाईँको अलिकति साइकोलोजिकल फिचरहरू एनालाइसिस गर्ने, तपाईँको दुई तिनवटा हिस्ट्रीको फिचरहरू याद गरेर यो यसलाई यो अनुसारले जाँदाखेरि सजिलो हुन्छ कि भनेर ट्राई गर्दा त्यो रिजल्ट निक्लेका धेरै छन् है। जस्तै डर लाग्न थाल्यो, जस्तै निन्द्रा लाग्न समस्या आउन थाल्यो, जस्तै कुनै कसै कुरा सहन नसक्ने समस्या आउन थाल्यो है, कसैलाई केही भन्न मन लाग्छ, नाइ भन्न मन छ तर सकेको छैन, नाइ भन्न मन छ सकेको छैन, सपोर्टमा जाने है। कुनै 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 पनि कुराले गर्दाखेरि सम्झना आइरहेको छ, जतिखेर रिकर्डिङ आइरहेको छ, थटहरू आइरहेको छ, सपोर्टमा जाने। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने अब सपोर्टमा जानुपर्छ है भन्ने आवाज उठाउन ट्राई गर्ने। अब सानतिना कुरा या जटिल कुरा जस्तोसुकै होस्, तपाईँले चाहिँ सपोर्टमा जानै पर्छ। एक दिन दुई दिन पेट दुख्ने बित्तिकै सपोर्टमा जान्छ भने दुई दिन मन दुखेपछि सपोर्टमा जानु पनि त एउटा अर्को उपाय हो नि त। भनेपछि सपोर्टमा जाने बानी बसाल्नलाई तपाईँहरू भूमिका खेल्नुपर्छ। जस्तै के के अरू क्वेसनहरू यताबाट आउँछ होइन, ल क्वेसन गर्नु यही सम्बन्धी कस्तो कस्तो ल भन्नु।
सर बडी र माइन्ड कनेक्टेड छ नि होइन, माइन्ड थ्रु बडी पनि बिरामी हुन्छ, बडी थ्रु माइन्ड पनि बिरामी हुनसक्छ।
अब माइन्ड बडी रिलेसन भनेकै यही हो, यो तपाईँले पढ्नै पर्छ यो विषय। माइन्ड र बडीको सम्बन्ध छ, बडीमा एफेक्ट गर्दा शरीर के भन्छ मनमा असर पर्छ, मनमा असर पर्दा शरीरमा असर पर्छ। कुनै पनि साइकोलोजिकल प्रब्लम छैन त छैन र पनि बडीमा एफेक्ट परिरहेछ भने पनि त्यसले साइकोलोजिकल डिफेक्ट गर्न सक्छ। जस्तै लामो समयसम्म दीर्घ रोग भयो भने उसलाई डिप्रेसन हुने सम्भावना बढी हुन्छ। कुनै पनि कुराले गर्दाखेरि एकदम अचानक उसको दुर्घटना भयो, त्यसले गर्दा भोलिको दिनमा फेरि अर्को एन्जाइटी थपिन सक्छ। ट्रमा त झन् बचपनमा खाएको ट्रमा होस्, अहिले भर्खर भर्खर गरेको ट्रमा, भर्खरै एक महिना अगाडि ट्रमा फेस गरेको केसलाई पिटिएसडी समस्या हुनसक्छ, मानसिक समस्या। कुनै एउटा दर्दनाक घटना, एक्सिडेन्ट भयो, उसलाई केही समस्या छैन, बस खुट्टा फ्र्याक्चर भयो, भोलि गएर उसलाई PTSD post traumatic stress disorder भएको हुनसक्छ। मनको कारणले शरीरमा असर परेको धेरै उदाहरण छन्। जस्तै एन्जाइटी बढ्यो, तीव्र रूपमा बढी एन्सियस भयो, त्यसको कोर्टिसोल हर्मोन बढेको कारणले उसलाई उसको अरू थप समस्या जस्तै ग्यास्ट्राइटिसको समस्या, कसै कसैलाई त कार्डियोभास्कुलर समस्या, मुटु सम्बन्धी समस्या, कसै कसैलाई त क्यान्सर हुने समस्या पनि हुनसक्छ भनेको छ। फेरि यसको मतलब सबैलाई हुन्छ होइन, फेरि हुन सक्ने समस्या भनेको छ। त्यस कारण रेने डेकास भन्ने तपाईँले पछि पढ्नुहुन्छ उहाँको बारेमा, माइन्ड र बडीको रिलेसन छ र माइन्डले बडीलाई र बडीले माइन्डलाई प्रत्यक्ष र अप्रत्यक्ष असर गर्छ र सपोर्ट गर्छ भन्ने हुन्छ। अरू क्वेसन, ओसिडी बढ्यो भने उसलाई व्यवहारमा गाह्रो हुन्छ, धेरै ओसिडी बढ्यो भने व्यवहारमा गाह्रो हुन्छ, उसले जागिर छोड्छ, 4 घन्टा नुहाउनु पर्ने छ अब दिनदिनै, एउटा म्यामलाई 4 घन्टासम्म नुहाउनु पर्ने, जागिर छोड्नु भएको राम्रो जब छोडिदिनु भयो। धेरै ओसिडी बढ्यो भने गाह्रो हुन्छ, गाह्रो भएपछि व्यवहारमा असर पर्छ र त्यसमा नै अझै एक्सट्रिम रूप गयो भने चाहिँ कसै कसैलाई चाहिँ म नै खतम रहेछु, म सक्दो रहेछु भनेर म बाँच्दिनँ भन्ने आउन सक्छ। कसै कसैलाई एकदम थोरैलाई आउन सक्छ, एकदम थोरैलाई। फेरि ओसिडीको सुसाइड रेट हाई छैन है, एन्जाइटी ओसिडी अरूको धेरै छैन। सुसाइड रेट हाई हुने डिप्रेसन एडजस्टमेन्ट डिसअर्डरहरू हो। ओसिडी भनेको 100 प्रकारका छन्। ओसिडी भनेको मनमा नै मिलाउने पनि हुन्छ, मनमा नै मिलाउने 3 4 6 3 4 6 3 4 6 झ्याप्प भन्छ, झ्याप्प भनेन नै गाह्रो हुने। एउटा टिचर हुनुहुन्छ, रातो रातो चिज नछोइकन क्लास जान सक्नुहुन्न। एक दिन रुख नछोइसम्म पढाउनु भएको थियो, रुख नछोइ, यहाँको रुख होइन, फेरि उता कता त्यो यता यो बाइपासतिरको रुख, जहिले बाइपास जानुपर्ने, यता यो सिनामङ्गलबाट ट्रिनिटी पढाउनुहुन्छ, सिनामङ्गल जानुपर्ने रुख छुनलाई, छोएपछि आनन्द टुक्क ओसिडी आनन्द। एउटा सर एउटा हुनुहुन्छ न्युट्रलमा नराखिकन काम गर्न नसक्ने, अनि फेरि बारम्बार न्युट्रलमा छ कि छैन चेक गर्नुपर्ने आएर बाइक छ छ ठिक छ, अनि फेरि कन्फ्युज हुने त्यहाँ छ कि छैन ला, उहाँलाई के पिर भने त्यहाँ गएर म त्यो सोध्छु भन्ने पिर, सोध्छु कि भन्ने पिर। ओसिडी चाहिँ अलि रमाइलो हुन्छ, रमाइलो के चाहिँ ओसिडी हुन्छ। ओसिडी त अचम्मको हुन्छ। ओसिडी त होइन चेक गरिराख्नुपर्ने, सफा गरिराख्नुपर्ने, हात धोको धोइ गरिराख्नुपर्ने। एचआइभी टेस्ट, हेल्थ एन्जाइटी र ओसिडी मिक्स भयो भने त उसले दिनमा 3 चोटि एचआइभी टेस्ट गर्छ, हो कि होइन कन्फ्युज हो, त्यो त रिपोर्ट त हो तर यो रिपोर्ट फेक हो कि चेक गरेर फेरि गरेर नभन्ने, अन्त नभन्ने, अनि फेरि त्यही सुईलाई डाउट गर्ने, ला त्यो सुईमा पो एचआइभी थियो क्या, त्यो सुई पो त्यो पुरानो राखिदिए कसैको, अघिल्लो पटकको त्यसले हात धोन कि त्यो सेनिटाइज राम्रोसँग गरेन कि त्यो मेरो ब्लड निकाल्दा, त्यसैमा डाउट गर्ने, फेरि चेक गरेर फेरि 3 महिना कुर्दा कति गाह्रो हेर्नु, 3 महिना कुर्नु पऱ्यो, उसको अनुसार त 3 महिनासम्म त देखिन्छ भन्ने हुन्छ, त्यस्तो हुन्छ। हेल्थ एन्जाइटी भयो भने त पहिला हाइपोकोन्डाइसिस भन्थ्यो, अहिले DSM-5 health एन्जाइटीमा राखेको छ। आफ्नो रोग आफै पहिचान गरिदिन्छ, क्यान्सर भनिदिन्छ, 100% क्यान्सर भनिदिन्छ, पुरै जिब्रोमै कहाँ के के सबै देखिन्छ, उस्तै पऱ्यो भने आफै औषधि खाइदिन्छ, त्यस्तो समस्या हुन्छ, बुझ्ने यो हेल्थको समस्या आयो भने। यी धेरै हुन्छ। सब्सट्यान्सको सबभन्दा डरलाग्दो विषय सब्सट्यान्स भनेको कि गाँजा कि ओपियोडहरू चलाउँछ, विभिन्न मिक्स केमिकलहरू, रक्सीहरू, अल्कोहलहरू चलाउँछ, त्यो झन् डरलाग्दो समस्या, त्यसमा काम गर्न सकिन्छ। समग्रमा सोसल वर्क पढ्दा, सोसल वर्क भनेर थाहा छ तपाईँले पढिसक्नु सोसल वर्क भनेको एकदम साइन्टिफिक तरिकाले समाजमा कार्य गर्ने विभिन्न कार्य हुन्छन्, साइकोलोजिकल सपोर्ट गर्ने, डिजास्टर म्यानेजमेन्ट, धेरै फिल्ड छ नि त सोसल वर्कको। त्यो मध्ये हाम्रो टोली, यो टोली साइकोलोजिकल सपोर्ट, अर्को टोली के भन्छ रुरल आरडीमा हेल्प गर्ने टोली, तपाईँहरू टोली हुनुहुन्छ, सबै हेल्प हो, प्रोफेसनल हेल्प हो। अरूले भन्छ त्यो हुन्छ नि, म समाजसेवी हुन्छ के अरे, अझ के अरे सोसल वर्कर भनेको मिलेन, तिनीहरूले भनेको हुँदैन। सोसल वर्क भन्ने बित्तिकै, सोसल वर्कर भन्ने बित्तिकै कमसेकम ब्याचलर सकेका हुनुपर्छ सोसल वर्कमा, नत्र सोसल वर्कर भन्न मिल्दैन, हुँदा नि होइन। किनभने उनीहरूले दान दिनु अथवा गएर हेल्प गर्नु अथवा तपाईँ हामीलाई हेल्प गरिदिएको जस्तो गर्नुलाई सोसल वर्कमा मानिँदैन। त्यो अरू एजेन्सी सिस्टमसम्म पायो, तर सोसल वर्कर चाहिँ तपाईँ हामी नै हो, त्यसरी बुझ्नुपर्छ। भन्दै अरू क्वेसन छ भने राख्नु।
धेरै धन्यवाद आदरणीय प्रिय मित्र बासु सर। सँगै अब यो हजुरलाई अब जेनरल लाग्ला, अब यत्रो ओसिडीको बारेमा एकछिन सोचिदिनु चाहिँ ओसिडी हुँदैन। यसको लागि तपाईँले भोलि बिहान DSM भन्ने पढ्नुहुन्छ, डायग्नोस्टिक स्ट्याटिस्टिक म्यानुअल भन्छ, जसमा चाहिँ 3 महिनासम्म 6 महिनासम्म कतिसम्म चाहिँ रिपिटेसन भए पछाडि चाहिँ बल्ल चाहिँ हेल्प सिक गर्ने, प्रोफेसनल हेल्प सिक गर्ने भन्ने चाहिँ हुन्छ। आज 2 चोटि हात धोएँ, अब 3 चोटि धुने बित्तिकै चाहिँ ओसिडी हुँदैन। सो समय लाग्छ त्यसको लागि। सो एकैचोटि एङ्सियसनेस गर्न हुन्न त्यसको लागि। अझै तपाईँको यसको पनि कतिपय इलाजहरूको रूपमा पनि पछिल्लो समय त तपाईँको इलेक्ट्रिक म्याग्नेटिक स्टिमुलेसन भनेर चाहिँ मानसिक अस्पतालमा लिएर आएको छ, जसमा तपाईँको स्टिमुलेसन अघि सरले जस्तो ब्रेनको सिग्नल्सहरूमा चाहिँ विभिन्न इन्फर्मेसनहरूलाई चाहिँ होइन त्यो इलेक्ट्रिकको थ्रुबाट चाहिँ इम्पल्सेसहरू चाहिँ मिलाएर चाहिँ तपाईँको जुन हाम्रो अब भनौँ न माथिबाट नै तपाईँको समस्या आइरहँदाखेरि त्यसलाई चाहिँ अलिकति हेल्प गर्ने त्यसरी पनि सिक गर्न थालेछ मान्छेले। सो यसमा पनि पछिल्लो समय चाहिँ विकास भइरहेछ। सो मोर इन्टु अब यो चिजहरू तपाईँ पढ्दै जानुहुन्छ, सेकेन्ड इयरमा झन् बढी पढ्नुहुन्छ होइन। सो यो just in a basic level त्यो हाम्रो सबै कोर्सको पार्टबाट आउँछ। अझ यसलाई इलाज कसरी गर्ने, कस्तो थेरापी चाहिन्छ भने थर्ड इयरमा पढ्नुहुन्छ, यो काउन्सिलिङ स्किल्स छ त्यसमा थर्ड इयरमा हुन्छ। यसलाई चाहिँ अब प्रोजेक्ट बनाएर कसरी जाने भनेर तपाईँले रिसर्चमा पढ्नुहुन्छ। सो तपाईँको इन्टायर ब्याचलर्स लेभलमा यो सबै कुराहरू कभर अप हुन्छ। र यसै गरी यस्तो राम्रो अमूल्य सेसन दिनुभयो, तपाईँलाई जेनरली एउटा आइडिया भयो होला कस्तो के हुन्छ प्र्याक्टिकल लाइफमा, कसरी तपाईँले चाहिँ यो चिजहरू चाहिँ देख्न सक्नुहुन्छ भन्ने कुराहरू भयो। सो मोरिन्टो चाहिँ सेसनलाई चाहिँ ऱ्यापअप गर्नको लागि चाहिँ दुईजना स्टुडेन्ट हाम्रो नवीन र सिबिनालाई चाहिँ स्टेजमा निकाल्न चाहन्छु। क्लोजिङ रिमार्क्स दिन साथै मायाको चिनो लिएर आइदिनु र किरण सरलाई पनि मायाको चिनो दिनको लागि चाहिँ आग्रह गर्दै पुकार सर, किरण सर हाम्रो फ्याकल्टीलाई पनि अगाडि बोलाउन चाहन्छु।
हुन्छ।
Closing remarks.
Sir, thank you so much आइदिनु भएकोमा।
अलिक ठुलो सर, अलिक ठुलो सर।
अनि जसरी तपाईँले इन्डिभिजुअल्ली सबैसँग कम्युनिकेट गरेर एउटा कम्फर्ट जोन बनाउनु भयो नि, हामीलाई क्वेसन गर्ने र सोध्ने त्यो क्रममा एकदम राम्रो इन्भाइरोमेन्ट बनाउनु भयो। अनि तपाईँले हामीसँग फेमिलियर टपिकलाई रिभाइज गरिदिनु भयो र नयाँ टपिकहरू पनि एकदम इन्ट्रेस्टिङ र हामीलाई क्युरियस हुने तरिकाले बुझाइदिनु भयो। त्यसमा thank you so much.
हस्, जय होस्।
सर्वप्रथम त धन्यवाद सर, हजुरको अमूल्य समय निकालेर हाम्रो सामु आइपुग्नु भयो। अनि के जति हामीले 4 महिनामा राम्ररी बुझेका थिएनौँ त्यति आज हामीले एउटा सेसनमा छर्लङ्गै बुझ्यौँ सबै कुराहरू। अनि हजुरले साइकोलोजिकल डिसअर्डर्सहरू, त्यसको कजेस, इफेक्ट सबै हामीलाई राम्रोसँग बुझाइदिनु भयो। स्ट्रेस कस्तो टाइपको हुन्छ हामीलाई थाहा थिएन, स्ट्रेस कस्तो टाइपको हुन्छ, के के हुन्छ भनेर, अनि त्यो सबै डिटेलली बुझाइदिस्यो। अनि त्यसपछि स्कोप बुझाइदिस्यो, के भयो भने थेरापी सिक गर्न जाने, सबै कुरा डिटेलली भनिदिस्यो। त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। अब अर्को वर्ष कक्षामै भेटौँला।
हस्, धन्यवाद।
धन्यवाद।
कलेजमा पनि भेट भइहाल्छ है, हाम्रो कलेजमा भेट भइहाल्छ। सो हामीसँग हुनुहुन्छ हाम्रो केएनके इन्टरनेसनल कलेजको एडमिन चाहिँ। सो सरको थ्रुबाट हामी पनि सँगै फोटो लिँदै मायाको चिनो प्रदान हुन गरिदिनु।
धन्यवाद,
हस्, thank you, thank you, thank you sir, thank you so much.
मजा आयो सर।
सो सुन्नु है, सो हाम्रो तल खाना रेडी भइसकेको छ। What we gonna do is भन्दाखेरि